स्क्रिन देखियो?
देखियो सर।
देखियो सर।
देखियो हैन? ल ठिक छ। अस्तिकोमा केही छ त सोध्नु पर्ने? अस्ति हामीले चाहिँ यहाँसम्म सिद्ध्यायौँ types of hydro power projects भनेर बेस्ड अन क्यापासिटी र बेस्ड अन हेडसम्मको चाहिँ हामीले कुराहरू गऱ्यौँ। यो हेड किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के भन्यौँ त भन्दाखेरि लो हेड हाइड्रो पावर प्रोजेक्टमा त्यो भनेको नेट हेड 2 मिटरदेखि 15 मिटरसम्मको हाइड्रो पावर प्रोजेक्ट, कुनै हाइड्रो पावर प्रोजेक्ट छ जसको नेट हेड 2 देखि 15 मिटर छ भने त्यस्तोमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ प्रोपेलर टर्बाइन अथवा काप्लान टर्बाइन राख्छौँ भनेर त्यो मेसिन्स त्यहाँ जुन टर्बाइन राख्छ त्यो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ। त्यस्तै मिडियम टु तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो medium to medium head hydro power प्रोजेक्टमा यो 16 मिटर टु 70 मिटरमा त्यस्तो नेट हेड भयो भने त्यसलाई हामी medium head hydro power project भनेर भन्छौँ। र त्यसमा चाहिँ टर्बाइन राख्ने कस्तो हुन्छ र भन्दाखेरि काप्लान टर्बाइन र तपाईँको चाहिँ काप्लान टर्बाइन हुन्छ लोवर रेन्जमा, अनि माथिल्लो माथिल्लो रेन्जमा गएपछि फ्रान्सिस टर्बाइन पनि लाग्छ भन्ने खालको कुरा गऱ्यौँ। अब प्रोपेलर टर्बाइन र काप्लान टर्बाइनलाई हामी एक्सियल टर्बाइन पनि भन्छ, अनि तिनीहरू चाहिँ low head high flow discharge turbine भनेर भन्छ भने अब तपाईँको फ्रान्सिस टर्बाइन यो जुन चाहिँ 70 मिटरको रेन्जमा चाहिँ लाग्छ त्यसलाई चाहिँ हामी फ्रान्सिस टर्बाइन भनेर भन्छौँ। अनि त्यस्तै हाई हेड भनेको 71 to 500 metre, अब तपाईँको चाहिँ यो 70 मिटर अथवा चाहिँ तपाईँको मोर देन 60देखि चाहिँ तपाईँको चाहिँ मिडियम हेड टु हाई हेडमा चाहिँ फ्रान्सिस टर्बाइन लाग्छ र धेरै हाई हेडमा पुगिसकेपछि चाहिँ हामी चाहिँ पेल्टन टर्बाइन राख्छौँ। अब त्यो फ्रान्सिस टर्बाइनलाई चाहिँ रेडियल टर्बाइन पनि भन्छ भनेर चाहिँ अस्ति हामीले भनिसकेका छौँ। यसलाई चाहिँ अब medium head medium discharge turbine भन्छ भने तपाईँको चाहिँ हेड हाई हेडहरूमा छ भने चाहिँ तपाईँको चाहिँ 500 मिटर अथवा 200 मिटर 300 मिटरभन्दा बढी हुन थालेपछि त्यसमा चाहिँ हाम्रो चाहिँ स्पेसल टाइपको टर्बाइन राख्छ, त्यसमा हामी पेल्टन टर्बाइन भनेर भन्छौँ, जसलाई हामी एक्सियल फ्लो टर्बाइन पनि भन्छ। त्यो भनेको high head low discharge turbine भनेर भनिन्छ भनेर अस्ति हामीले टर्बाइनको तपाईँलाई चाहिँ पिक्चरहरू सरसर्ती मैले पिक्चरहरू देखाएँ। खालि चाहिँ यो के भने हेडको चाहिँ क्लासिफिकेसन किन इम्पोर्टेन्ट छ भने त्यो भित्र पावर हाउसभित्र राख्ने चाहिँ टर्बाइन अथवा मेसिन्स जुन छ रनर भन्छ, त्यसलाई टर्बाइन रनर भन्छ। It depends upon the head, हेडको आधारमा राखेको हुन्छ र हेडको आधारमा चाहिँ यो ठाउँमा चाहिँ यस्तो खालको मेसिन होला भनेर चाहिँ हामीले चाहिँ अनुमान गर्न सकिन्छ अथवा मेसिन राख्नुपर्छ भनेर चाहिँ हामीले भन्नुपर्ने हुन्छ। त्यसैले चाहिँ head classification of hydro power project based on the head is very very important. Sir मैले भेरी हाई हेडमा राख्ने चाहिँ तपाईँको चाहिँ पेल्टन टर्बाइन जुन छ त्यसलाई चाहिँ म चाहिँ लो हेडमा राख्छु भन्यो भने हुन्छ कि हुन्न भन्यो भने त्यस्तोमा हुँदैन, त्यसले काम गर्दैन। त्यसैले टर्बाइनको रनर चाहिँ प्रोपरली सेलेक्सन गर्नुपर्छ। यदि तपाईँले चाहिँ त्यहाँ रङ इन्स्ट्रुमेन्ट राख्नुभयो अथवा रङ मेसिन राख्यो भने त्यसले काम गर्दैन भन्ने खालको कुराहरू गरेँ। र चाहिँ अब तपाईँको चाहिँ यहाँ तिनवटा टर्बाइन जुन चाहिँ काप्लान टर्बाइन, प्रोपेलर टर्बाइन र फ्रान्सिस टर्बाइनलाई चाहिँ रियाक्टिभ टर्बाइन पनि भन्छ भने पेल्टन टर्बाइनलाई चाहिँ हामी इम्पल्स टर्बाइन भनिन्छ भनेर चाहिँ हिजो मैले चाहिँ अस्तिको क्लासमा चाहिँ अस्ति सरसर्ती मैले चाहिँ भनिदिएँ। अब किन त्यस्तो भनेको र भन्दाखेरि चाहिँ रियाक्टिभ टर्बाइन भनेको त्यहाँ चाहिँ हाई प्रेसरमा प्लस तपाईँको चाहिँ अनि चाहिँ फ्लो भेलोसिटी, यो चाहिँ प्रोपेलर टर्बाइन, काप्लान टर्बाइन र फ्रान्सिस टर्बाइन, यो तिनवटा टर्बाइनलाई चाहिँ हामी चाहिँ रियाक्टिभ टर्बाइन भन्छौँ because they use the energy of flowing water as well as high pressurize flow, pressurize फ्लोको चाहिँ अथवा प्रेसर फ्लोको गर्ने भएकोले त्यसलाई रियाक्टिभ टर्बाइन भनिन्छ। भने तपाईँको चाहिँ के भन्दाखेरि high head to very high हेडमा प्रयोग हुने चाहिँ टर्बाइनलाई हामी पेल्टन टर्बाइन भन्छ, जसलाई इम्पल्स टर्बाइन पनि भन्छ। किन त भन्दाखेरि यसमा चाहिँ हाम्रो चाहिँ only one the kinetic energy of the flowing water is used for power production. That's why in the case of Pelton turbine all of the flowing energy is first converted into kinetic energy through the nozzles, water nozzles, water nozzle, water jet अथवा वाटर नजल हामी पानीको फोराको रूपमा निकाल्छौँ first in the atmospheric pressure भनेको there is no pressure, अब धेरै हाई प्रेसर हुँदैन, एटमोस्फेरिक प्रेसरमा चाहिँ हामी वाटर फोराको रूपमा निकाल्छौँ। Then the water jet will strike on the runner blade that is known as.
Sir slide change भएको छैन।
छैन, मैले त्यसैको एक्सप्लेन गरिरहेको छु, त्यसैको एक्सप्लेन। त्यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि इम्पल्स टर्बाइन भनेर भन्छौँ भन्ने खालको कुराहरू गऱ्यौँ। अब आज हामी चाहिँ के त भन्दाखेरि रन अफ the river अनि peaking pondage run of the river project, reservoir storage project, pump storage project र टाइडल पावर प्लान्टको अलिकति कुराहरू गरेर आज चाहिँ हामी यो चाहिँ च्याप्टर चाहिँ सकाउँछौँ। त्यसपछि अलिअलि एक दुईवटा कुराहरू छ भने चाहिँ हामी गरेर चाहिँ त्यसपछि सिध्याउँछौँ। अब यो मैले अस्ति नै भनिसकेँ तपाईँको चाहिँ टर्बाइनको के हो, भन्ने कुरा चाहिँ मैले गरेँ। लो हेड हाई हेडको त्यसैको जस्ट मैले चाहिँ के गरिरहेको छु त अहिले तपाईँलाई चाहिँ रिभिजन, क्विक रिभिजन चाहिँ गर्न खोजिरहेको, त्यसको चाहिँ मैले कुरा गरेको। अहिले रियाक्टिभ टर्बाइन, इम्पल्स टर्बाइनको मैले यहाँ लेखिदिएको छु। त्यो चिजहरू चाहिँ तपाईँहरूले किताबमा पनि हेर्नुहोला, किताब पढ्नुहोला, गर्नुहोला। ओके, अब आज चाहिँ मैले चाहिँ यहाँबाट सुरु गरेँ different types of hydro power project based on the layout. लेआउटको आधारमा पनि हामी चाहिँ हाइड्रो पावर प्रोजेक्टलाई चाहिँ डिफ्रेन्ट तरिकाले चाहिँ एक्सप्लेन गरेको हुन्छ कुनै कुनै किताबमा, त्यसलाई चाहिँ तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर हिसाबले मैले यहाँ राखिदिएको मात्र। अब यसमा चाहिँ के त भन्दाखेरि जस्ट आइडिया दिन खोजेको, यो त्यति इम्पोर्टेन्ट होइन। अब यहाँ चाहिँ स्टोरेज रिजर्भायर प्रोजेक्ट, अस्ति पनि भने storage reservoir type with headrace tunnel. Tunnel भनेको के त भन्दाखेरि हामीलाई चाहिँ अन्डरग्राउन्ड, ग्राउन्डको मुनि चाहिँ हामीले चाहिँ खनेर त्यहाँ चाहिँबाट चाहिँ पानी लग्ने चाहिँ जुन वाटर कन्भेन्स स्ट्रक्चर्स बनाएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ, टनेल भनेर भन्छौँ। अब कुनै कुनै हाइड्रो पावर प्रोजेक्टमा कस्तो हुन्छ र भन्दाखेरि यहाँ खोला चाहिँ यो छ, हेर्नुहोस्, यो स्टोरेज प्रोजेक्टको कुरा गरिरहेको छु अहिले। Storage project with headrace tunnel with the option of surface underground power house भन्छ। यहाँ चाहिँ भनेको तपाईँको चाहिँ यहाँ चाहिँ के त भन्दाखेरि यो खोला छ, यो खोला छ, यो खोलाको चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ गयो भने चाहिँ रिभर यसरी आउँछ, यता चाहिँ यता जान्छ। अब के भयो त भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ ड्याम बनायो भने यहाँ चाहिँ माथि हेड, यहाँ चाहिँ इलिभेसन हाई हुन्छ, यताको इलिभेसन लो हुन्छ। अब यहाँ चाहिँ ड्याम बनाएर चाहिँ हामीले चाहिँ के गर्नु त पानीलाई चाहिँ तपाईँको चाहिँ वाटर लेभल राइज गर्ने अथवा पानी स्टोर गर्ने। हाई ड्याम प्रोजेक्ट छ भने पानी चाहिँ अब तपाईँ स्टोरेज हुन्छ, यहाँ रिजर्भायर प्रोजेक्ट बन्छ, हाई ड्याम प्रोजेक्टहरूमा रिजर्भायर यहाँ बन्छ। अब त्यो रिजर्भायरमा चाहिँ पानी जम्मा भएको रिजर्भायरलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि we can take that water to the तपाईँको अन्डरग्राउन्ड टनेल। टनेल चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ अन्डरग्राउन्ड टनेल रहेको छ र यहाँ ठाउँमा चाहिँ आइसकेपछि अब हामी पावर हाउस राख्छौँ र त्यो पावर हाउसमा चाहिँ अब मेसिन्सहरू राखेर चाहिँ हामी के गर्छौँ त भन्दाखेरि we will produce the hydro electricity हो। यस्तो टाइपको चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट जहाँ चाहिँ अब टनेल पनि युज गर्न सकिन्छ। सर टनेलको सट्टा चाहिँ टनेल चाहिँ अलिकति कस्टली लाग्छ किनभने यो अन्डरग्राउन्डमा खन्नु पऱ्यो, कस्ट लाग्छ। तर त्यसको सट्टा चाहिँ सर म यताबाट चाहिँ यसरी चाहिँ सर्फेसबाट चाहिँ तपाईँको चाहिँ छेउछेउबाट, खोलाको छेउछेउबाट चाहिँ हामीले क्यानल अथवा चाहिँ पाइप, पेनस्टक पाइप लगेर चाहिँ हामीले चाहिँ यहाँ पावर हाउसमा राख्न सकिन्छ कि सकिँदैन भने त्यो पनि अप्सन छ, त्यो गर्न सकिन्छ। तर यसमा एउटा चाहिँ के डिसएडभान्टेज हुन्छ भने यो पाइपको लेन्थ लामो हुन्छ, लेन्थ अफ वाटर कन्भेन्स भन्छ, त्यो लामो भइसकेपछि चाहिँ त्यहाँ चाहिँ हेड लस अलिकति बढी हुनसक्छ। अनि यो चाहिँ टनेल गऱ्यो भने सर्टकट तपाईँको चाहिँ के भन्दाखेरि छोटो हुन्छ, तर यसको चाहिँ अब कन्स्ट्रक्सन कस्ट अलिक बढी हुन्छ। अनि यसको एडभान्टेज के भन्दाखेरि हेड लस चाहिँ तपाईँको चाहिँ कम हुन्छ। Head loss due to friction, head loss due to तपाईँको चाहिँ फिटिङ्सहरूले चाहिँ कम गर्छ, बेन्डिङहरू हुँदैन, यस्तोमा चाहिँ बेन्डिङ धेरै मिनिमम हुन्छ, यस्तो चाहिँ कम हुन्छ भन्ने खालको कुराहरू चाहिँ मैले यहाँ देखाउन खोजेँ। अब यस्तो खालको प्रोजेक्टहरू, अब यो पावर हाउस चाहिँ कुनै ठाउँमा चाहिँ तपाईँको के भन्दा अन्डरग्राउन्ड पनि राख्न सकिन्छ, पावर हाउसलाई पनि अन्डरग्राउन्ड राख्न सकिन्छ। जस्तो तपाईँको चाहिँ के त भन्दाखेरि अहिले बनाउने गरेको चाहिँ हाम्रो यो चाहिँ मध्य सरी अहिले बनाउने खोजेको अप्पर तामाकोसी पनि तपाईँको चाहिँ अन्डरग्राउन्ड पावर हाउसै छ। अर्को चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चिलिमे पनि अन्डरग्राउन्ड पावर हाउस छ, खिम्तीमा पनि अन्डरग्राउन्ड पावर हाउस छ, पावर हाउसभित्र पनि राख्न सकिन्छ। होइन अब ठाउँ सिचुएसन राम्रो छ, त्यहाँको चाहिँ खोला चाहिँ अलिक वाइड छ, यताउता छ भने हामी त्यसलाई चाहिँ के भने सर्फेसमा पनि राख्न सकिन्छ। पावर हाउस चाहिँ maybe underground or maybe surface, whatever that, त्यसमा प्रब्लम भएन। त्यो चाहिँ अब हामीले चाहिँ खालि यस्तो लेआउट बनाउँछ भन्ने खालको कुराहरू चाहिँ मैले गरेँ। Storage reservoir project with headrace tunnel with the option of surface and underground power house भनेको power house maybe underground or maybe in the surface, यसरी चाहिँ हाइड्रो पावरको चाहिँ कम्पोनेन्ट बनाएको हुन्छ। अब यसको चाहिँ पिक्चर चाहिँ यहाँ चाहिँ तपाईँको सेक्सन काटेको, यहाँबाट चाहिँ यो चाहिँ टनेल गएकै सेक्सनबाट काट्यो भने यहाँ चाहिँ अब ड्याम भयो, यहाँ रिजर्भायर हुन्छ, यहाँबाट पानीलाई चाहिँ भित्र लग्यो टनेलबाट, यसलाई इन्टेक भन्छौँ। अब यहाँ इन्टेक, अब इन्टेक पनि विभिन्न खालको इन्टेक हुन्छ। तपाईँलाई अस्ति मैले के अरे इरिगेसनमा पढिसकेँ, टावर इन्टेकदेखि लिएर सबै इन्टेकको यहाँ कुराहरू गरिसक्यौँ। अब यहाँ चाहिँ के भने टनेल यहाँबाट लग्यो, पानी चाहिँ यहाँ भयो। अनि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ के भने पेनस्टक पाइप, यहाँसम्म चाहिँ तपाईँको चाहिँ लो प्रेसर फ्लो अथवा ओपन च्यानल फ्लो हुन्छ भने यहाँ चाहिँ गइसकेपछि अब यहाँ पेनस्टक पाइपमा चाहिँ pressurise flow, high pressure flow हुन्छ। त्यसमा चाहिँ तपाईँको चाहिँ त्यो लो फ्लोबाट, लो प्रेसर फ्लोबाट हाई प्रेसर फ्लोमा चाहिँ कन्भर्ट हुने ठाउँमा चाहिँ हामी सर्ज ट्याङ्क राख्छौँ। यसलाई हामी सर्ज ट्याङ्क भनेर भन्छौँ। यो पछि हामी च्याप्टर 4 मा डिटेलमा पढ्छौँ। अनि चाहिँ यो सर्ज ट्याङ्कको डिजाइन गर्नुपर्छ। यो चाहिँ तपाईँको कति हाइटको राख्ने, के गर्ने, पछि हामी डिटेलमा डिजाइन गरौँला, बसौँला। त्यसपछि चाहिँ यो चाहिँ पेनस्टक पाइप हुन्छ। अब पेनस्टक पाइपमा पावर हाउस भयो। अब पावर हाउस मेबी अन्डरग्राउन्ड भन्ने अन्डरग्राउन्ड राख्ने भने यसलाई भित्र भयो, यसरी राख्ने होइन। अब तपाईँको चाहिँ के भने बाहिर सर्फेसमा भयो भने सर्फेस पनि हुनसक्छ। त्यसपछि त्यहाँबाट गएको पानी चाहिँ फेरि चाहिँ हामी के गर्छौँ त खोलाको चाहिँ तपाईँको चाहिँ पानीमा चाहिँ डाइभर्ट गरिदिन्छौँ अथवा चाहिँ रिभरमै फेरि चाहिँ डाइभर्टेड टु the It is taken out from the power house. Power हाउसबाट त्यहाँ पानी चाहिँ पठाइदिन्छ र चाहिँ यसरी हाइड्रो पावरको चाहिँ प्रोजेक्टहरू चाहिँ बनाउँछ। यो जस्ट जनरल कम्पोनेन्टको कुराहरू मैले गरेँ। अब यस्तै यहाँ ब्यारेज सर त्यहाँ हाई ड्याम राखेन, अब सिम्पल चाहिँ पिआरआर टाइपको प्रोजेक्टहरू भयो भने स्टोरेज प्रोजेक्टमा त्यस्तो एउटा माथि हाई ड्याम राखेको हुन्छ। मैले भने यहाँ चाहिँ स्टोरेज प्रोजेक्टमा चाहिँ अब हामी के गर्छौँ त हाई ड्याम प्रोजेक्ट, यहाँ चाहिँ एकदम हाई तपाईँको ड्याम हाइट चाहिँ तपाईँको 10 मिटरभन्दा हाइट र चाहिँ यहाँ ठुलो रिजर्भायर फर्मेसन हुन्छ जहाँ चाहिँ तपाईँको चाहिँ रेनी सिजनमा चाहिँ एक्सेस वाटरलाई चाहिँ यहाँ स्टोर गर्ने र that store water is use for the power production during the तपाईँको चाहिँ low flow season. Low flow season भनेको विन्टर सिजनमा हामी चाहिँ पानी फ्लो गर्नलाई पावर हाउस प्रोडक्सन के अरे पावर हाउसमा डाइभर्ट गर्छौँ फर the power production, यस्तो हुन्छ। अब पिआरओआर टाइपको प्रोजेक्टमा के हो त? पिआरओआर टाइपको प्रोजेक्टमा अघि मैले भने वाटर युजको हिसाबले चाहिँ यहाँ चाहिँ अब हामी चाहिँ हेडवर्क्स यहाँ चाहिँ जहाँ चाहिँ अब तपाईँको चाहिँ इन्टेक राख्छौँ त्यो इन्टेकमा हामी के गर्छौँ त we will construct the barrage or barrage is provided, barrage are provided at the headwork side. Headwork साइडमा हामी ब्यारेज बनाउँछौँ। ब्यारेज भनेको कुन स्ट्रक्चर्स हो तपाईँलाई मैले अस्ति पनि भनिसकेँ, इरिगेसन पढाउँदाखेरि गेटेड स्ट्रक्चर्स हुन्छ, त्यस्तो चाहिँ ब्यारेज राखेको हुन्छ र ब्यारेजको अगाडि चाहिँ सानो चाहिँ पन्ड क्रिएट हुन्छ, small pond is created, that's why it is known as pondage run off river project, pondage run off river project भनेर भन्छ। सर त्यो पन्डमा कति दिनको पानी स्टोर गर्न सक्छ त भन्ने कुरा आउन सक्छ। त्यो सानो पन्डमा चाहिँ it may store the water for 1 days in the high flow season. High flow सिजनमा चाहिँ 24 आवर्सको अथवा चाहिँ एक दिनको चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ स्टोर गर्न सक्ने क्यापासिटीको हुन्छ भने लो फ्लो सिजनमा चाहिँ के हुन्छ भने त्यो चाहिँ लो फ्लो सिजनमा पानी खोलामा कम आउने भयो। अब एक हप्तासम्मको अथवा चाहिँ तपाईँको चाहिँ एक डेढ हप्तासम्मको चाहिँ पानी स्टोर गर्न सक्ने चाहिँ क्यापासिटीको सानो पन्ड क्रिएट हुन्छ। त्यसलाई हामी के कसरी क्रिएट गर्ने त भनेको ब्यारेज राखेर हेडवर्क साइडमा ब्यारेज राखेर क्रिएट गरेको हुन्छ। र त्यसपछि चाहिँ त्यहाँ ब्यारेज राखिसकेपछि त्यहाँबाट चाहिँ अब हामी चाहिँ टनेलबाट अथवा अघि भने जस्तो चाहिँ हामी चाहिँ के त भन्दा क्यानलबाट अथवा पाइपबाट चाहिँ हामी चाहिँ लान्छौँ। अब चाहिँ यहाँ नजिकै आइसकेपछि यो चाहिँ सर्ज ट्याङ्कको मैले अघि कुरा गरिसकेँ। अब त्यसपछि चाहिँ यहाँबाट चाहिँ पानी लगेर चाहिँ यो पेनस्टक पाइप यहाँदेखि यहाँसम्मको लागि चाहिँ हामी हेड्रेस भनेर सर्ज ट्याङ्कसम्मको लागि चाहिँ हामी हेड्रेस भनेर भन्छौँ। यहाँ टनेल राखेको भए हेड्रेस टनेल, यदि क्यानलबाट लगेको भए हेड्रेस क्यानल, यदि होइन पाइपबाट लगायो भए हेड्रेस पाइप भनेर भन्छौँ है। अब नाम चाहिँ तपाईँले सुन्नु होला, पछि चाहिँ अब यो हामी घरिघरि चाहिँ यही कुराहरू रिपिट गरेर गर्छौँ, तपाईँले नबुझ्नु होला। अब हेड्रेस टनेल भनेको के त भन्दाखेरि यो इन्टेकबाट सर्ज ट्याङ्कसम्मको टनेल पार्ट जहाँ चाहिँ लो प्रेसराइज फ्लो हुन्छ त्यसलाई चाहिँ हामी हेड्रेस टनेल भनेर भन्छौँ। यदि टनेलको ठाउँमा चाहिँ यदि पाइप राखेर चाहिँ हामीले पानी लगिरहेछौँ सर्ज ट्याङ्क अथवा चाहिँ यहाँ फोरवे भन्छौँ, पछि हामी फोरवेको पनि कुरा गर्छौँ। यदि चाहिँ तपाईँले चाहिँ क्यानलबाट लगाएको छ अथवा चाहिँ तपाईँको चाहिँ पाइपबाट लगाएको छ भने चाहिँ यो सर्ज ट्याङ्कको सट्टा फोरवे अथवा हेड पोन्ड भनेर भन्छौँ। अस्ति तपाईँले चाहिँ मैले सुनकोसीको चाहिँ त्यहाँ मुभी देखाउँदाखेरि हेड पोन्ड भनेर भनेको थियो, त्यसलाई हामी चाहिँ के भन्छ फोरवे पनि भनिन्छ। त्यस्तो चाहिँ हेड पोन्ड अथवा फोरवे राखेर लगाएको हुन्छ। र यहाँ त क्यानलको युज गरेको छ अथवा तपाईँको चाहिँ अर्को चाहिँ पाइप सर्फेसमा चाहिँ लगेर चाहिँ यो तपाईँको ग्राउन्डको माथि माथिबाट लगाएको छ भने त्यसलाई चाहिँ अब हामी हेड्रेस टनेल होइन, अब त्यसलाई हामी के भन्छौँ हेड्रेस क्यानल भनेर भन्छौँ, अथवा चाहिँ यदि पाइप युज गरेको छ भने हेड्रेस पाइप भनेर भन्छौँ। हो, त्यस्तो टनेल युज गरेको छ भने यहाँ सर्ज ट्याङ्क हुन्छ। यदि चाहिँ तपाईँको चाहिँ क्यानल अथवा चाहिँ पाइप लगाएको छ भने यहाँ चाहिँ सर्ज ट्याङ्क हुँदैन, त्यो ठाउँमा चाहिँ अब हामी के भन्छौँ फोरवे भनेर भन्छौँ अथवा हेड पोन्ड भनेर भन्छौँ, यस्तो खालको हुन्छ। अनि तपाईँको चाहिँ यहाँबाट यहाँसम्मलाई चाहिँ अब लो प्रेसर फ्लो हुने भयो यहाँदेखि यहाँसम्मको लागि, अथवा ओपन च्यानल फ्लो पनि हुन्छ। अनि ओपन च्यानल फ्लो हुन्छ यहाँबाट यहाँ अब सर्ज ट्याङ्कभन्दा मुनि गइसकेपछि यसलाई चाहिँ हामी पेनस्टक पाइप भनेर भन्छौँ अथवा भर्टिकल साफ्ट पनि भन्छ कुनै कुनै किताबमा। यो चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइप चाहिँ आइरनको स्टिलको चाहिँ बनाएको हुन्छ, हाई स्ट्रेन्थको हुनुपर्छ र यसलाई चाहिँ हामी पेनस्टक पाइप भनेर भन्छौँ। यहाँ प्रेसराइज फ्लो हुन्छ, एकदम हाई प्रेसराइज फ्लो हुन्छ र चाहिँ यो सर्ज ट्याङ्कभन्दा मुनि र चाहिँ तपाईँको चाहिँ पावर हाउससम्मको चाहिँ हामी सर्ज ट्याङ्क के अरे पेनस्टक पाइप भनेर भन्छौँ। भने अब पावर हाउस चाहिँ यहाँ चाहिँ पावर हाउसभित्र चाहिँ मैले टर्बाइन मेसिन्सहरू रनरहरू राखेको हुन्छ र चाहिँ जेनेरेटर राखेको हुन्छ। त्यसपछि यो हाई फ्लोबाट आएको पानी र प्रेसराइजबाट आएको पानीले चाहिँ त्यो रनरमा टर्बाइनको रनरमा स्ट्राइक गर्छ र चाहिँ त्यसले रोटेट गरिसकेपछि मेकानिकल इनर्जीमा आउँछ र त्यसलाई चाहिँ तपाईँको चाहिँ के गर्छ त अब जेनेरेटरबाट चाहिँ तपाईँले इलेक्ट्रिसिटी प्रड्युस गरेर अब ट्रान्समिसन लाइनहरूबाट, अस्ति हामीले भन्यौँ पावर सिस्टममा पढ्दाखेरि ट्रान्समिसन लाइनमा चाहिँ हाई भोल्टेजमा चाहिँ हामी स्टेप अप ट्रान्सफर्मरबाट पठाउँछौँ। अनि ट्रान्समिसन लाइनबाट चाहिँ लोड नियर बाई लोड सेन्टरमा ल्याएर चाहिँ अब के गर्छौँ हामी त्यहाँ तपाईँको चाहिँ सब स्टेसनमा ल्याइसकेपछि लोड सेन्टरमा त्यो चाहिँ सिटी सेन्टरहरूमा चाहिँ अब हामी चाहिँ पावर डिस्ट्रिब्युट गर्छौँ। त्यो डिस्ट्रिब्युट गर्ने कतिमा गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ अस्ति मैले तपाईँहरूलाई भनिसकेको छु।
टोल टोलमा ट्रान्सफर्मर राखेर चाहिँ गरेको हुन्छ भन्ने खालको मैले तपाईँहरूलाई कुरा गरेँ। अब यो चाहिँ यस्तो टाइपको प्रोजेक्ट जहाँ चाहिँ अब यहाँ माथि चाहिँ तपाईँको ब्यारेज राखेको छ र चाहिँ it has a small pond which can store the water for one day or 1 day or 24 hours in high flow season भने तपाईँको लो फ्लो सिजनमा it may goes up to 1 week or 15 डेजसम्मको हुनसक्छ। त्यस्तो भयो भने चाहिँ त्यसलाई चाहिँ अब यहाँ सानो पोन्ड क्रिएट गरेर बनाएको छ भने त्यसलाई चाहिँ पिआरओआर टाइपको प्रोजेक्ट भनेर भन्छौँ। पिआरओआर टाइपको प्रोजेक्ट भनेर भन्छौँ। त्यही कुरा लेखेको यहाँ PROR type with headworks tunnel with the underground power house. Power house चाहिँ यो केसमा अन्डरग्राउन्ड छ। अर्को चाहिँ अब हाम्रो चाहिँ देशमा चाहिँ त्यति अहिलेसम्म चाहिँ बनिसकेको छैन। यस्तो चाहिँ हाई ड्याम प्रोजेक्ट भनेर भन्छ, storage reservoir type project with power house at the dam toe. अब हामीले चाहिँ एकदम चाहिँ खोलामा चाहिँ एकदम हाई ड्याम बनायौँ, यस्तो कुलेखानीको जस्तो चाहिँ हाई ड्याम बनायौँ, अनि त्यो ड्यामकै मुनि चाहिँ हामीले चाहिँ त्यही नजिकै चाहिँ हामीले यदि पावर हाउस राखेको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि रिजर्भायर प्रोजेक्ट अथवा storage type project with the power house at dam toe भनेर भन्छ। ड्यामकै टोमा, ड्यामकै तपाईँको चाहिँ के त भन्दाखेरि पुच्छरमा अथवा छेउमा चाहिँ डाउन स्ट्रिम छेउमा चाहिँ हामीले पावर हाउस राखेर चाहिँ हामीले चाहिँ पावर प्रोडक्सन गऱ्यो भने यसलाई चाहिँ अब के भन्छ त भन्दाखेरि storage project with power house at the dam toe भनेर भन्छौँ। ओके, ड्याम टो पावर प्लान्ट पनि भन्छ सानोमा छोटोमा भन्दाखेरि। ओके, अब different types of hydro power projects based on the लेआउटकै कुराहरू गर्दैछौँ। अर्को चाहिँ अब त्यहाँ चाहिँ के भन्दा माथि चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ इन्टेक साइडमा अब ब्यारेज होइन, सानो वेयर बनायो। वेयर भनेको तपाईँलाई थाहा भइहाल्यो। वेयर भनेको के भन्दाखेरि it is the concrete structure, solid construction. रिभरको चाहिँ एक्रसमा, रिभर खोला बगेको ठाउँमा चाहिँ यस्तो खोला बगिरहेको छ, त्यसको चाहिँ पर्पेन्डिकुलर डिरेक्सनमा चाहिँ हामीले चाहिँ वेयर कन्स्ट्रक्सन गर्ने। वेयर भनेको it is nothing, it is just a solid construction, solid obstruction of तपाईँको चाहिँ के भने concrete for less than 10 meter height, height 10 मिटरभन्दा कमको हुन्छ। र यस ठाउँमा चाहिँ के भने सुरुमा चाहिँ यहाँ पोन्ड देखिया जस्तो हुन्छ, पछि यहाँ चाहिँ तपाईँको के हुन्छ भने सेडिमेन्टहरू डिपोजिट भएर जान्छ। त्यसमा अन्डर स्लुइसको कुराहरू गऱ्यौँ अस्ति हामीले, तपाईँलाई स्पिलवेको पार्टहरूको कुरा गऱ्यौँ। त्यस्तो चाहिँ त्यहाँ चाहिँ के भने सानो चाहिँ पोन्ड क्रिएट गरे पनि त्यो अन्डर स्लुइसको अगाडि सानो सानो पोन्ड हुन्छ, which does not have any purpose to store the water. Water चाहिँ स्टोर गर्ने त्यसको पर्पोज होइन। त्यहाँ धेरै सानो मात्र हुन्छ, 1 घन्टा 1.5 घन्टाको मात्र पानी चाहिँ स्टोर गर्न सक्ने हुन्छ, बढी क्यापासिटी भयो भने त्योभन्दा चाहिँ कमको मात्र हुन्छ। र चाहिँ त्यहाँ चाहिँ there is no any facilities for the water storage. Water storage चाहिँ कुनै पनि वाटर स्टोरेज फेसिलिटिज हुँदैन। यसको पर्पोज चाहिँ के त भन्दाखेरि यो वेयरले चाहिँ just to raise the water level, रिभरमा चाहिँ भएकोले चाहिँ वाटर लेभललाई राइज गर्ने up to the certain height, then it diverted to the canal, क्यानलमा लाने अथवा चाहिँ तपाईँको टनेलमा लाने, डाइभर्ट गरेर चाहिँ तपाईँको चाहिँ क्यानल टनेलमा लाने। र चाहिँ त्यसपछि चाहिँ यसको चाहिँ क्यानलमा लगेर आएछ भने यस्तो ठाउँमा चाहिँ लास्टमा चाहिँ हामी के हुन्छ भने फर्वे राखेको हुन्छ। जनरली यो सानो सानो हाइड्रो पावर प्रोजेक्ट, नेपालको धेरै जसो हाइड्रो पावर प्रोजेक्ट चाहिँ यस्तो टाइपको बनाएको हुन्छ। ओके, अब वेयर बनायो, यो प्लानमा भयो, यो सेक्सनमा भयो, प्लानमा चाहिँ यस्तो वेयर बनायो, यहाँ चाहिँ स्पिलवे पार्ट हुन्छ, अन्डर स्लुइस पार्ट हुन्छ, इन्टेक हुन्छ, इन्टेकबाट पानी लग्यो, च्यानलबाट लग्यो हुन्छ सर्टेन ठाउँमा। यसरी च्यानल भनेको अब ओपन क्यानल, हाम्रो चाहिँ क्यानल जस्तै बनाएर लग्या हुन्छ। र कुनै कुनै ठाउँमा आवश्यकता अनुसार चाहिँ यदि चाहिँ त्यस्तो ढिस्को सिस्को आयो भने चाहिँ हामी के गर्न सक्छौँ भने टनेल बनाउन सकिन्छ अथवा क्रस ड्रेनेज स्ट्रक्चर साइफन बनाउन सकिन्छ, एक्वाडक्ट बनाउन सकिन्छ। त्यस्तो बनाएर लगेर चाहिँ अनि चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइप सुरु हुनु अगाडि हामी चाहिँ त्यहाँ हेड पोन्ड बनाउँछौँ अथवा फर्वे भन्छ त्यसलाई, फर्वे बनाएको हुन्छ। यो चाहिँ हामी च्याप्टर 4 मा डिटेलमा पढ्छौँ, यसको डिजाइन हामी गर्छौँ। अनि चाहिँ पेनस्टक पाइपबाट पावर हाउस निकाल्छौँ, पावर हाउसबाट अब चाहिँ पानी चाहिँ फेरि चाहिँ तपाईँको चाहिँ पावर हाउस रनिङ भइसकेपछि अथवा चाहिँ जेनेरेसन भइसकेपछि, हाइड्रो इलेक्ट्रिसिटी जेनेरेसन भइसकेपछि हामी चाहिँ again that water is dispose to the river, रिभरमै near by रिभरमै गर्छौँ। र यहाँदेखि यहाँसम्मको लागि चाहिँ हामी चाहिँ के भन्छ टेल रेस भनेर भन्छौँ। ओके, अब यस्तो खालको हुन्छ भन्ने खालको कुराहरू गर्यौँ। त्यो लेखेको headworks in the ROR type hydro power projects there will be a weir बनाएको हुन्छ भने पिआरओआर टाइपको प्रोजेक्टमा ब्यारेज बनाएको हुन्छ, स्टोरेज टाइपको प्रोजेक्टमा हाई ड्याम अथवा चाहिँ तपाईँको चाहिँ कङ्क्रिटको चाहिँ ड्याम हाइट मोर देन तपाईँको कति हुन्छ त 10 मिटर हाइटको बनाएको हुन्छ। अब आरओआर टाइपको प्रोजेक्टमा there is no storage facility, storage facility खासै हुँदैन। पिआरओआर टाइपको ब्यारेजमा चाहिँ यो गेटेड स्ट्रक्चर हुन्छ, यहाँ वान डे हाई फ्लो सिजनमा एक दिनको पानी अथवा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ लो फ्लो सिजनमा चाहिँ 10 देखि 15 दिनसम्मको पानी चाहिँ स्टोर गर्ने क्यापासिटीको हुन्छ, सानो पन्ड हुन्छ। त्यसैले यसलाई चाहिँ pondage run off river project भनेर भनेको। ओके, अर्को चाहिँ तपाईँको स्टोरेज टाइपको प्रोजेक्टमा चाहिँ हामी हाई ड्याम, यो चाहिँ ड्यामको हाइट एकदम हाई हुन्छ, ठुलो ड्याममा हामी बनाइदिन्छौँ हाइट, अनि त्यसपछि यहाँ पानी चाहिँ स्टोर गर्ने ठुलो रिजर्भायर फर्मेसन हुन्छ। त्यो रिजर्भायरमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि पानी चाहिँ तपाईँको चाहिँ मनसुन सिजनको पानी अथवा हाई फ्लोको सिजनको पानी त्यहाँ स्टोर गर्ने र त्यो स्टोर वाटरलाई चाहिँ ड्युरिङ the low flow सिजनमा चाहिँ हामी त्यहाँको पानी युज गरेर पावर प्रोडक्सन गर्ने हुन्छ। यस्तोलाई चाहिँ अब हामी चाहिँ storage type hydro power project भनेर भन्छौँ भन्ने कुरा गरौँ। अब वाटर कन्भेन्स भनेको यो हेडवर्क साइडदेखि पावर हाउस साइडसम्म चाहिँ जति पनि हामी पानी लानलाई चाहिँ जुन स्ट्रक्चर्स बनाएको हुन्छ त्यसलाई हामी चाहिँ के भन्छौँ त वाटर कन्भेन्स स्ट्रक्चर्स भनेर भन्छौँ। वाटर कन्भेन्स स्ट्रक्चर्स चाहिँ अब के के हुनसक्छ र भन्दाखेरि एउटा हेडरेस च्यानल, अघि भन्यो भने यस्तो चाहिँ तपाईँको चाहिँ के भने ओपन च्यानल, इरिगेसनमा जस्तै चाहिँ क्यानलहरू बनाएर लग्ने त्यसलाई चाहिँ ओपन च्यानल अथवा चाहिँ हेडरेस च्यानल भनेर भन्छौँ। हेड गेन गर्नको लागि तपाईँले चाहिँ हेड बिस्तारै यो चाहिँ लो प्रेसरमा के अरे तपाईँको स्लोपमा गइरहेको हुन्छ, रिभर अलि हाई स्लोपमा गइरहेको हुन्छ, अनि बिस्तारै बिस्तारै लगेपछि सर्टेन डिस्टेन्समा गएपछि यो हेड डिफ्रेन्स, हेड क्रिएट गर्नलाई चाहिँ यसले मद्दत गर्छ। त्यही भएर चाहिँ यसलाई हेड गेन गर्नको लागि बनाएको च्यानललाई चाहिँ हामी हेडरेस च्यानल भनेर भन्छौँ। होइन त्यो च्यानलको सट्टा चाहिँ टनेल बनाएछ, अघि मैले अघिल्लो पिक्चरमा देखाएँ, त्यो तपाईँको चाहिँ च्यानलको सट्टा चाहिँ टनेल बनाएछ भने अब त्यसलाई चाहिँ हेडरेस टनेल भनेर भन्छौँ। अर कम्बिनेसन अफ बोथ, आवश्यकता अनुसार चाहिँ च्यानल पनि राख्ने अथवा टनेल पनि राख्ने गर्न सकिन्छ र कहिलेकाहीँ चाहिँ पाइप पनि राख्नुपर्ने हुनसक्छ। अब जस्तो चाहिँ अब त्यहाँ सानो सानो खोल्सा खोल्सीहरू आयो भने पाइप लगेर पनि हामीले राख्नुपर्ने हुन्छ। त्यसैले कम्बिनेसन अफ that सबै चाहिँ कम्बिनेसन गरेर गर्ने हुन्छ। What ever that यस्तो चाहिँ तपाईँको इन्टेकदेखि फोरवे अथवा सर्ज ट्याङ्कसम्मको ठाउँसम्मको चाहिँ जहाँ चाहिँ तपाईँको लो प्रेसराइज फ्लो हुन्छ, ओपन च्यानल फ्लो हुन्छ, त्यसलाई चाहिँ अब हामी हेडरेस क्यानल भन्छौँ। यदि क्यानल प्रयोग गरेको छ भने, यदि टनेल प्रयोग भएको छ भने हेडरेस टनेल भन्छौँ, यदि पाइप प्रयोग भएको छ भने त्यसलाई चाहिँ अब हामी हेडरेस पाइप भनेर भन्छौँ। यसको मेन पर्पज चाहिँ के भने to convey the water from the intake up to the forebay or surge ट्याङ्कसम्म ल्याउने, at the low pressure flow or open channel फ्लोमा चाहिँ ल्याउने भन्ने काम चाहिँ यसको हुन्छ। ओके, अब त्यसपछि चाहिँ तपाईँको चाहिँ फोरवे भन्दा चाहिँ मुनि, after that forebay to the power house अथवा चाहिँ यहाँ चाहिँ सर्ज ट्याङ्क, यदि टनेल प्रयोग गरेको छ भने सर्ज ट्याङ्क हुन्छ, surge tank to the power हाउससम्मको चाहिँ there will be a high pressurize flow water conveyance system. त्यहाँ पनि चाहिँ पानी यहाँबाट त्यहाँसम्म लानलाई चाहिँ आफ्टर कन्भेन्स सिस्टमै भयो। त्यो ठाउँमा चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ we will provide a steel pipe, steel pipe राखेको हुन्छ, हाई प्रेसराइज फ्लो हुन्छ। यसलाई चाहिँ हामी के भन्छौँ पेन स्टक पाइप भनेर भन्छौँ। जहिले पनि यो ठाउँमा चाहिँ तपाईँको चाहिँ पेन स्टकै हुन्छ, यसलाई चाहिँ पेन स्टक पाइपै भन्छौँ। हाई माइल्ड स्टिल स्टेनलेस स्टिलको अथवा चाहिँ माइल्ड स्टिलको चाहिँ तपाईँको चाहिँ पेन स्टक पाइप बनाएको हुन्छ, यसलाई चाहिँ हामी पेन स्टक पाइपै भनेर भन्छौँ। अब पेन स्टक पाइपको मेन काम के त भन्दाखेरि यहाँ चाहिँ फोरवे अथवा सर्ज ट्याङ्कबाट चाहिँ पावर हाउससम्मको लागि चाहिँ पानी चाहिँ यहाँबाट कन्भर्ट गर्ने, के अरे कन्भे गर्ने, लाने, कन्ड्युट गर्ने र पावर हाउसभित्र चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ टर्बाइन अथवा चाहिँ जेनेरेटरलाई चाहिँ रोटेट गरिदिने काम चाहिँ यो पेनस्टक पाइपबाट भएको पानीको सप्लाईबाट गर्छ। हाई प्रेसराइज फ्लो हुन्छ, मैले भनिहालेँ। अनि त्यसपछि चाहिँ तपाईँको चाहिँ के भने पावर हाउसमा पावर प्रोडक्सन भइसकेपछि after the production of hydro electricity from the power house using the water energy, then the water is again diverted to the nearby river. त्यही रिभरमा चाहिँ हामी चाहिँ डाइभर्ट गरेको हुन्छ। That channel from power house to the तपाईँको चाहिँ नियर बाई the river, रिभरसम्म बनाएको चाहिँ च्यानल हुन्छ। त्यो जनरली चाहिँ it is open channel flow टाइपको बनाएको हुन्छ, क्यानल जस्तै, क्यानलमा जस्तै बनाएको हुन्छ। र यसलाई चाहिँ हामी के भन्छौँ त अब टेलरेस क्यानल अथवा टेलरेस च्यानल भनेर भनिन्छ। यो चाहिँ बुझ्नु पर्यो। अब पावर हाउस चाहिँ मैले अघि नै भनिसकेँ, it may be underground or it may surface. Surface भनेको बाहिरपट्टि देखिने, अन्डरग्राउन्ड भनेको भूमिगत भन्छ हामी, ग्राउन्डभित्र चाहिँ तपाईँको चाहिँ बनाएको हुन्छ। त्यो कुराहरू चाहिँ मैले यहाँ देखाउन खोजेँ, तपाईँलाई बुझाउन खोजेँ। अब इक्जाममा सोध्ने चाहिँ तपाईँलाई चाहिँ धेरै जसो इक्जाममा सोधिरहने क्वेसन के लेख्छ त भन्दाखेरि describe about the characteristics of run off river hydro power project अथवा आरओआर टाइपको हाइड्रो पावर प्रोजेक्टको क्यारेक्टरिस्टिक्स लेख्नुहोस्। Describe the characteristics of PROR type hydro power project, अनि चाहिँ describe the characteristics of storage project, storage प्रोजेक्टहरूको कुरा गरेको हुन्छ। एकछिन है, मेरो यहाँ फोन आयो। हेलो, हजुर हजुर, good morning sir, good morning भन्नुहोस्।
ओके, अब जाँचमा चाहिँ त्यो सोध्छ के, characteristic, describe about the characteristic of ROR project, characteristics of PROR project, characteristics of the storage project, storage प्रोजेक्टको क्यारेक्टरिस्टिक लेख्नुहोस् भन्ने आउँछ। कहिलेकाहीँ characteristic of pump storage project भन्ने सोध्छ र टाइडल पावर प्लान्टको अहिलेसम्म सोधेको छैन, तर कहिलेकाहीँ सोध्न सक्छ। त्यो कुरा के हो भनेर चाहिँ म तपाईँहरूलाई भनौँला, केही छैन। अब सबभन्दा पहिला चाहिँ अब हामी चाहिँ के भन्दाखेरि तपाईँलाई मैले अघि देखाएको के भने आरओआर प्रोजेक्ट, पिआरओआर प्रोजेक्ट र तपाईँको स्टोरेज प्रोजेक्टको तपाईँलाई कुरा गरिसकेँ। त्यसपछि तपाईँलाई अलिकति आइडिया भइसक्यो। अब हामीले जाँचमा लेख्ने चाहिँ कसरी लेख्ने त भन्दाखेरि क्यारेक्टरिस्टिकको कुराहरू लेख्ने बेला चाहिँ यसरी लेख्नु पर्यो। सबभन्दा पहिला चाहिँ अब आरओआर प्रोजेक्टकै कुरा गरौँ। आरओआर प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि चाहिँ आरओआर प्रोजेक्टको main characteristics, the headwork side of that ROR project. ROR भनेको run of the river project भन्छ। There will be a weir or low height dam भनेको हुन्छ, is constructed at the headwork side. Headwork साइडमा चाहिँ के भन्छ वेयर चाहिँ कन्स्ट्रक्टेड गरेको हुन्छ विथ तपाईँको under sluice, with the intake structures सबै राखेर चाहिँ बनाएको हुन्छ। यो ठाउँमा चाहिँ अब तपाईँको चाहिँ जस्ट मैले पिक्चर ल्याइदिएँ, यो स्पिलवे पार्ट भयो, यो अन्डर स्लुइस भयो, यसको माथि चाहिँ इन्टेक गरेर चाहिँ यहाँबाट चाहिँ पानी लाने गरिकन यस्तो चाहिँ हुन्छ। आरओआर टाइपको main run of the river hydro power प्रोजेक्टको मेन क्यारेक्टरिस्टिक के त भन्दाखेरि इन्टेक साइडमा अथवा ड्याम साइड भनौँ, त्यसको ड्याम साइडमा चाहिँ it will construct, there will be construction of the weir. Weir means low height concrete dam with the provision of spillway, under sluice र चाहिँ इन्टेकको चाहिँ स्ट्रक्चर्सहरू राखेर चाहिँ बनाएको हुन्छ। And there may not be a तपाईँको के त भन्दाखेरि there may not be any pondage facilities, pondage facilities के पनि हुँदैन। There may be a small pond in front of the under sluice, under स्लुइसको अगाडि चाहिँ सानो पन्ड क्रिएट गरेको हुन्छ। It can store the water just for 1 hour or 2 आवरको पानीलाई मात्र स्टोर गर्न सक्छ। It doesn't have much more storage water capacity अथवा चाहिँ वाटर स्टोरेज क्यापासिटी चाहिँ यहाँ हुँदैन। जनरली चाहिँ त्यसमा पानी चाहिँ यहाँ स्टोर गरिरहेको हुँदैन, स्टोरेज पर्पजको लागि बनाएको हुँदैन। The weir is constructed, weir with the under sluice is constructed just to raise the water level, water लेभललाई चाहिँ राइज गर्न चाहिँ बनाएको हुन्छ भने अब चाहिँ के त भन्दाखेरि then the water भन्ने कुरा चाहिँ अलिकति एक्सप्लेन गरिदिनु पऱ्यो। आफ्टर that के हुन्छ त भन्दाखेरि त्यो इन्टेक स्ट्रक्चर्सबाट चाहिँ जुन पानी डाइभर्ट गरेर लगेको हुन्छ र चाहिँ तपाईँको चाहिँ के भने पावर हाउसमा चाहिँ through the water conveyance structures, मैले अघि भने चाहिँ maybe the canal or maybe the टनेलबाट चाहिँ तपाईँहरूले चाहिँ लगेको हुन्छ। यदि क्यानल बनाएको छ भने त्यहाँ उता चाहिँ के हुन्छ त फोरवे बनाएको हुन्छ। यदि टनेल राखेको छ भने चाहिँ त्यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि सर्ज ट्याङ्क बनाएको हुन्छ र after that surge tank or forebay there will be penstock pipe and the water is transferred or conveyance भनेको तपाईँको लाने पानी चाहिँ ट्रान्सपोर्ट गर्ने from that water conveyance structures to the power house, and the power production from the power house is mainly dependent on the flow diverted from this तपाईँको चाहिँ यहाँ चाहिँ इन्टेकबाट कति पानी गयो त त्यसमा भर पर्छ। ओके, अब तपाईँको आरओआर टाइपको प्रोजेक्टको मेन क्यारेक्टरिस्टिक के त भन्दाखेरि the power production from the power house is significantly decrease during the low flow season. Low flow season भनेको नन मनसुन सिजनमा, नन मनसुन सिजन भनेको पानी नपर्ने सिजनमा चाहिँ यसमा चाहिँ तपाईँको चाहिँ पावर हाउसबाट निस्किने पावर जुन प्रडक्सन हुने हो त्यो चाहिँ सिग्निफिकेन्टली डिक्रिज हुन्छ भनेको के हुन्छ त घट्छ because of the low available water during the low flow season. Low flow सिजनमा यहाँ पानी कम हुन्छ, but during the high flow season the power production from the power house is at the maximum capacity, that is installed capacity. त्यसको जडित क्षमता जति हुन्छ त्यति बराबर नै यसले चाहिँ के गरिरहेको हुन्छ, पानी चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ लगिरहेको हुन्छ। अनि चाहिँ फुल क्यापासिटीमा चाहिँ तपाईँको चाहिँ पावर हाउस रन हुन्छ र चाहिँ इन्स्टल क्यापासिटी जति छ त्यति नै चाहिँ त्यसको चाहिँ तपाईँको के भन्छ पावर प्रडक्सन हुन्छ। ओके, अनि चाहिँ तपाईँको चाहिँ त्यो पावर प्रोडक्सन हुन्छ। यसको मेन क्यारेक्टरिस्टिक चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ यहाँ स्टोरेज फेसिलिटिज हुँदैन र चाहिँ तपाईँको चाहिँ पावर प्रोडक्सन चाहिँ तपाईँको चाहिँ हाई फ्लो सिजनमा इन्स्टल क्यापासिटी बराबरकै हुन्छ भनेको 3-4 महिना चाहिँ इन्स्टल क्यापासिटी बराबर जति छ त्यति नै चलिरहेको हुन्छ भने तपाईँको चाहिँ अनि चाहिँ during the low flow season अथवा नन मनसुन सिजनमा चाहिँ तपाईँको चाहिँ इनर्जी प्रडक्सन घट्न थाल्छ because there is a no storage facilities of the water at the headwork side and whatever water is available, जति पानी यहाँ चाहिँ खोलामा एभाइलेबल हुन्छ त्यही नै पानी चाहिँ डाइभर्ट गरेर पठाउने हुन्छ। During the low flow season water available in the river is less than the design flow भन्छ। अब डिजाइन फ्लो भन्दा कम हुन्छ, त्यही भएर चाहिँ power production from the power house will be less भनेर भन्नु पर्यो। यो चाहिँ मेन यसको क्यारेक्टरिस्टिक त्यो हो। अब हाम्रो नेपालमा चाहिँ धेरै जसो हाइड्रो पावर प्रोजेक्ट चाहिँ के बनाएको छ त भन्दाखेरि यस्तो आरओआर टाइपको प्रोजेक्ट बनेको भएर आरओआर टाइपको प्रोजेक्ट भएको भएर चाहिँ हाम्रो चाहिँ मनसुन सिजनमा चाहिँ पावर प्रोडक्सन एकदम हाई छ हाम्रो कन्ट्रीको भने तपाईँको चाहिँ ड्युरिङ the non monsoon सिजनको कुरा गर्न थाल्यो भने तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि पावर हाउसबाट पावर प्रोडक्सन चाहिँ सिग्निफिकेन्टली लेस हुन्छ, जसले गर्दाखेरि चाहिँ हामी चाहिँ तपाईँले महसुस गर्नुभएकै होला चाहिँ ड्राई सिजनमा अथवा low monsoon flow non monsoon flow सिजनमा, नन मनसुन सिजनमा चाहिँ हाम्रो चाहिँ के हुन्छ भने लोड सेडिङको चाहिँ प्रब्लम चाहिँ भएकै कारण चाहिँ के हाम्रो धेरै जसो हाइड्रो पावर प्रोजेक्ट चाहिँ रन अफ रिभर टाइपको प्रोजेक्ट, आरओआर टाइपको प्रोजेक्ट भएकोले यस्तो भएको भन्ने कुरा चाहिँ यहाँ मैले भन्न खोजेको। अब सर यो चाहिँ क्यारेक्टरिस्टिक भयो। अब यस्तो आरओआर टाइपको प्रोजेक्ट कहाँ बनाउने त हामीले धेरै नहुने ठाउँमा, फर इक्जाम्पल स्नोफेड रिभर, तपाईँको चाहिँ हाई माउन्टेन रिभरहरूमा चाहिँ जस्तो हाम्रो तिब्बतको छेउछाउमा चाहिँ पुगिसकेपछि त्यहाँ के भने मनसुन सिजनमा पनि धेरै पानी पर्दैन हाई अल्टिट्युडहरूमा, त्यो ठाउँमा चाहिँ तपाईँको पानी नन मनसुन सिजनको फ्लो भेरिएसन धेरै कम हुन्छ, भनेको धेरै फरक हुँदैन, थोरै थोरै मात्र फरक हुन्छ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ यो चाहिँ के हो भन्दाखेरि मोस्ट सुटेबल हुन्छ, मोस्ट सुटेबल चाहिँ त्यस्तो ठाउँ र चाहिँ पानीको फ्लो चाहिँ धेरै भेरिएसन नहुने ठाउँमा चाहिँ यो राम्रो हुन्छ भन्ने कुरा। It has minimum environment impact where the flow regime do not alter at the downstream. Downstream भनेको तपाईँको चाहिँ तल, यो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि यहाँ खोलामा पानी आइरहेको हुन्छ, जति पानी आउँछ त्यति नै डाइभर्ट गरेर यता लगाएको हुन्छ, पावर हाउसबाट तल लगाएको हुन्छ भने अब तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ रिजर्भयर प्रोजेक्ट हुने भए चाहिँ यहाँ के हुन्छ, पानी यहाँ चाहिँ जमाएर राख्ने हुन्छ, तल चाहिँ तपाईँको चाहिँ फ्लो धेरै घट्छ, इन्भाइरोमेन्ट इम्प्याक्टहरू धेरै हुन्छ, यहाँ माथि चाहिँ तपाईँको रिजर्भयरमा चेन्ज हुन्छ। तर यस्तो खालको चाहिँ त्यस्तोमा चाहिँ यहाँ चाहिँ यो आरओआर टाइपको प्रोजेक्टमा यस्तो स्टोरेज फेसिलिटिज केही पनि नहुने, जति पानी छ त्यतिलाई खुरुक्क डाइभर्ट गरेर फेरि चाहिँ यता चाहिँ पानी चाहिँ हाम्रो चाहिँ खोलामै छोड्ने भएको भएर चाहिँ त्यसमा चाहिँ इन्भाइरोमेन्ट इम्प्याक्ट चाहिँ पर्छ, केही पर्छ। यहाँ हेडवर्क साइडदेखि पावर हाउस साइडमा चाहिँ त्यहाँ ड्राई जोन भन्छ, डिवाटर जोन भन्छ, त्यो चाहिँ केही पानी त्यहाँ चाहिँ इम्प्याक्ट पर्छ। तर चाहिँ त्यो सिग्निफिकेन्ट तपाईँको चाहिँ भनौँ रिजर्भयर प्रोजेक्टमा जस्तो चाहिँ धेरै ठुलो असर चाहिँ पर्दैन भन्नु खोजेको त्यो। Environmental impact is minimum, तपाईँको चाहिँ फ्लो, वाटर फ्लो रिजाइम चाहिँ धेरै चेन्ज हुँदैन भनेको धेरै चाहिँ फ्लो चाहिँ भेरिएसन धेरै हुँदैन भन्ने खालको कुराहरू गरेको। अब मैले अघि नै भनिसकेँ नेपालमा धेरै जसो हाइड्रो पावर प्रोजेक्ट तपाईँ चाहिँ जहाँ घुम्न गए पनि जता हेर्न गए पनि चाहिँ प्रायः जसो हाइड्रो पावर प्रोजेक्ट चाहिँ के हुन्छ त भन्दाखेरि आरओआर टाइपको हाइड्रो पावर प्रोजेक्टहरू हुन्छ। तपाईँलाई चाहिँ मैले भने अब जस्तो यहाँ खिम्ती, खुडी, त्रिशुली अरू के के छ तिनीहरू सबै चाहिँ तपाईँको चाहिँ जेनरली अब अस्ति सुनकोसीको तपाईँलाई मैले देखाएँ, त्यो पनि चाहिँ के हो त आरओआर टाइपको प्रोजेक्ट। अब मध्ये भोटेकोसीको अस्ति मलाई तपाईँले बनाउँदै गरेको त्यो पनि आरओआर टाइपको प्रोजेक्ट। तपाईँको चाहिँ धेरै जसो आरओआर टाइपको प्रोजेक्ट चाहिँ बनाइरहेछ। यो पनि प्राइभेट कम्पनीजहरूले, आइपिपी कम्पनीजहरूले चाहिँ धेरै बनाउँछन्। किन त भन्दाखेरि यसमा चाहिँ कस्ट अफ कन्स्ट्रक्सन अलि लो हुन्छ, इम्प्याक्ट तपाईँको इन्भाइरोमेन्टल इम्प्याक्ट पनि कम हुने भएकोले यो चाहिँ प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ इजिली चाहिँ रिलेटिभली अरू प्रोजेक्ट बनाउनुभन्दा यो प्रोजेक्ट चाहिँ रिलेटिभली सस्तो हुन्छ, चिपर हुन्छ र चाहिँ योबाट चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ छिटो पावर प्रोडक्सन गर्न सक्ने भएकोले they will prefer to have a ROR टाइपको प्रोजेक्ट चाहिँ उनीहरूले चाहिँ बनाउन रुचाउँछ र चाहिँ आइपिपी प्रोजेक्ट, आइपिपीहरूले बनाएको धेरै जसो प्रोजेक्ट चाहिँ आरओआर टाइपको प्रोजेक्टहरू छ भनौँ। ल बुझ्छ भाइ यहाँसम्म? हेलो हेलो बुझ्छ है?
बुझ्छ सर।
ल ओके। अब पिआरओआर टाइपको हाइड्रो पावर प्रोजेक्ट, पिआरओआर टाइपको हाइड्रो पावर प्रोजेक्टमा pondage run off river project भन्छ है, यसलाई pondage run off river project भन्छ। अर्को चाहिँ यसलाई चाहिँ peaking run off river project पनि भन्छ। सेम हो, pondage run off river project भने पनि सेम हो र peaking run off river project भने पनि सेम हो है। पिआरओआर भनेपछि अब के हो त यसमा भन्ने खालको कुराहरू हेरौँ। अब यसमा चाहिँ मैले अघि नै भनिसकेँ तपाईँलाई चाहिँ के भन्दाखेरि यो चाहिँ हाम्रो चाहिँ कालीगण्डकी हाइड्रो पावर प्रोजेक्ट, यो चाहिँ कालीगण्डकी ए भन्छ, 144 मेगावाटको हाइड्रो पावर प्रोजेक्टको फोटो ल्याइदिएको। त्यसको चाहिँ हेडवर्क साइड अथवा ड्याम साइड भन्छौँ। ड्याम साइडमा हाम्रो के हुन्छ त भन्दाखेरि यहाँ ब्यारेज बनाएको हुन्छ। मैले अघि नै भनिसकेँ ब्यारेजमा चाहिँ के हुन्छ त भन्दाखेरि गेटेड स्ट्रक्चर्सहरू राखेर चाहिँ बनाएको हुन्छ र ब्यारेजको अगाडि चाहिँ पन्ड, सानो pond, small pond is created. That pond can store the water for one day during the high flow season. High flow सिजनमा अथवा मनसुन सिजनमा चाहिँ यहाँ चाहिँ त्यो खोलामा चाहिँ एक दिनको पानी चाहिँ यहाँ स्टोर गर्न सक्ने उसको क्यापासिटी हुन्छ। लो फ्लो सिजनको कुरा गऱ्यो भने लो फ्लो सिजनमा खोलामा पानी कम हुन्छ, अनि चाहिँ तपाईँको एक हप्तादेखि 2 हप्तासम्मको अथवा चाहिँ 7 to 15 डेजसम्मको चाहिँ यहाँ पानी उसले स्टोर गरेर राख्न सक्छ।
ओके, र यसमा चाहिँ इन्टेक यो भयो, इन्टेकबाट पानी लग्यो त्यहाँ चाहिँ अब हाम्रो चाहिँ के भने सानो चाहिँ डिसेलिङ बेसिन भन्छ तपाईँको चाहिँ, पछि हामी डिसाइन्डर भन्छौँ, यो च्याप्टर 3 मा हामी डिटेलमा पढ्छौँ, च्याप्टर 3-4 मा आउँछ। त्यसपछि चाहिँ यहाँ गरिसकेपछि यहाँबाट चाहिँ अब टनेल लगेर चाहिँ पानी चाहिँ उता लगेको छ, फर्बे के अरे टनेलबाट चाहिँ सर्ज ट्याङ्क गर्यो, सर्ज ट्याङ्कबाट पावर हाउस लगेर पावर त्यो चाहिँ गरेको हुन्छ। अब पिआरआर टाइपको हाइड्रो पावर प्रोजेक्टमा मेन डिफेक्ट, मेन के छ डिफ्रेन्ट अथवा चाहिँ मेन यसको क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ हेडवर्क साइडमा ब्यारेज कन्स्ट्रक्सन गरेको हुन्छ, एकदम है ब्यारेज हुन्छ। आरआर टाइपको प्रोजेक्टमा त्यहाँ के हुने भयो त तपाईँको चाहिँ ऊ हुने भयो, वेयर हुने भयो भने तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ यो चाहिँ ब्यारेज बनाएको हुन्छ। ब्यारेज बनाएको साथसाथै त्यसको अगाडि चाहिँ के त भन्दाखेरि पन्ड क्रिएट हुन्छ, स्मल पन्ड क्रिएट हुन्छ, जुन पन्डमा चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि त्यो रिभरको flow 1 days during the monsoon सिजनमा आउने एक दिनको पानी र अनि तपाईँको चाहिँ के भन्दाखेरि लो मनसुन सिजनमा अथवा चाहिँ लो फ्लोमा चाहिँ तपाईँको चाहिँ 7 देखि 15 दिनसम्मको पानी स्टोर गर्न सक्ने चाहिँ क्यापासिटीको यस्तो चाहिँ पन्ड क्रिएट भएछ भने त्यस्तो टाइपको प्रोजेक्टलाई हामी peaking run off river project, PROR project अथवा pondage run off river project भनेर भन्छौँ। त्यो चाहिँ कुरा चाहिँ तपाईँहरूले चाहिँ मेन क्यारेक्टरिस्टिक चाहिँ यसको यो हो। अब यसले पावर प्रडक्सन कसरी गर्छ भन्ने कुरा चाहिँ तपाईँलाई चाहिँ म यहाँ एक्सप्लेन गर्दैछु। त्यहीकै फोटो हो यो, अलि नजिकबाट लिएको फोटो चाहिँ त्यो अहिलेको चाहिँ टाढाबाट लिएको भयो, यो चाहिँ अलि नजिकबाट लिएको चाहिँ फोटो चाहिँ यो हो। यो चाहिँ तपाईँको ब्यारेज कालीगण्डकी एकै, अनि यो चाहिँ तपाईँको इन्टेक भयो, यहाँ चाहिँ गेटेड स्ट्रक्चर्सहरू राखेको हुन्छ, गेटबाट कन्ट्रोल गरेको हुन्छ पानीहरू चाहिँ तपाईँको चाहिँ बढी पानी भयो भने चाहिँ यहाँ स्पिलवे यहीँबाट चाहिँ पानी चाहिँ बाहिर पठाइरहेको हुन्छ। यो चाहिँ तपाईँलाई चाहिँ ब्यारेजको मैले पोर्सा के अरे अस्ति इरिगेसनमा पढाइसकेको छु, यो सबै चाहिँ यही हो, यो अनुसार चाहिँ गरेको हुन्छ भन्ने कुरा। ओके, अब यसको चाहिँ characteristic of PROR project, characteristic of PROR प्रोजेक्टको चाहिँ मेन कुरा चाहिँ के हो त भन्दाखेरि मैले त्यहीँ भनेको छु, हेर्नुहोस्, a pond of a small to medium size at the headwork site to regulate the flow to the plant, taking care of hour to hour fluctuation of the load, that is power demand on the plant throughout the day or a week. अब मैले के भने त भन्दाखेरि त्यहाँ चाहिँ मैले अघि नै भनिसकेँ, यसको मेन चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि ब्यारेज बनाएको हुन्छ, ब्यारेजको अगाडि चाहिँ पन्ड क्रिएट हुन्छ, त्यो पन्डमा चाहिँ तपाईँको चाहिँ वान डेको चाहिँ मनसुन सिजनमा चाहिँ एक दिनको पानी चाहिँ स्टोर गर्न सक्ने हुन्छ भने ड्राई फ्लो सिजनमा अथवा चाहिँ ड्राई फ्लो भन्छौँ हामी, नन मनसुन सिजनमा चाहिँ एक हप्तादेखि 2 हप्तासम्मको पानी चाहिँ त्यहाँ स्टोर गरेको हुन्छ। अब किन त्यस्तो गरेको भन्दाखेरि चाहिँ अब अस्ति हामीले तपाईँलाई भनिसक्यौँ, हाम्रो चाहिँ लोड डिमान्ड काठमाडौँको, अस्ति मैले काठमाडौँ भ्यालीको चाहिँ इक्जाम्पल लिएर भन्यौँ, लोड डिमान्ड चाहिँ के हुन्छ त फरक फरक भइरहेको हुन्छ, सेम हुँदैन, through out the whole day चाहिँ एउटै हुँदैन, अथवा थ्रु आउट the week अरूको चाहिँ डिफ्रेन्ट डेज अफ विकमा पनि चाहिँ एउटै हुँदैन, सिजन टु सिजन फरक हुन्छ। अब यो किन यस्तो गरेको हो त भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ के भन्दाखेरि जुन बेला चाहिँ हामीलाई चाहिँ आरओआर प्रोजेक्टले चाहिँ पावर सप्लाई, उसले चाहिँ त्यहाँ खोलामा जति पानी छ त्यति पावर सप्लाई गरिरहेको हुन्छ, तर त्यसले चाहिँ नपुग्ने अवस्थामा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि we prefer to operate the PROR project first. First चाहिँ हामी पिआरओआर प्रोजेक्टमा चलाउन खोज्छौँ। अब पिआरओआर प्रोजेक्टले के गर्छ त भन्दाखेरि त्यसो hour to hour fluctuation of the load, जुन पावर डिमान्डको चाहिँ भेरिएसन छ त्यसलाई चाहिँ टेक केयर गरेर कुन कुन टाइममा कति कति बजे चाहिँ कुन कुन चलाउने त भन्ने कुरा चाहिँ त्यो चाहिँ डिफाइन गरेको हुन्छ। त्यसरी चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि through out the whole day चाहिँ यसको फुल क्यापासिटीमा चल्दैन, यसले चाहिँ तपाईँको चाहिँ पिक our टाइममा चाहिँ फुल क्यापासिटीमा चलिरहेको हुन्छ। त्योभन्दा चाहिँ अलिक तपाईँको चाहिँ के भने अरू समयमा चाहिँ अन्डर क्यापासिटी अथवा अलिक थोरै क्यापासिटीमा चलिरहेको हुन्छ, ताकि चाहिँ तपाईँको चाहिँ आरओआरले दिएको चाहिँ पावर जुन सप्लाई छ त्यो पावर सप्लाई चाहिँ तपाईँको चाहिँ पावर डिमान्ड फुलफिल गर्नलाई अनसफिसियन्ट भयो अथवा चाहिँ पुगेन, इन्सफिसियन्ट भयो भने त्यस्तो बेला चाहिँ हामी चाहिँ यो के गर्छौँ त भन्दाखेरि यो चाहिँ हाम्रो our to our चाहिँ फ्लक्चुएसनको लागि टेक केयर गर्नको लागि चाहिँ हामी चाहिँ यो PROR pondage run off river टाइपको प्रोजेक्टहरू बनाउँछौँ। त्यही कुरा लेखेको the pond stores river water during the non peak load hours भनेको अब हाम्रो चाहिँ के भने राति जस्तोमा के हुन्छ नन पिक लोड आवर्स भनेको छु। हेर्नुहोस् यहाँ नन पिक लोड आवर्स भनेको के भने हामी राति चाहिँ बेलुका चाहिँ के हुन्छ राति 12 बजेदेखि चाहिँ 6 बजीसम्म चाहिँ तपाईँको के हुन्छ लोड हुँदैन। त्यो लोड नहुने टाइममा चाहिँ अब खोलामा पानी चाहिँ के गरेर हुन्छ त त्यो ब्यारेजमा पानी स्टोर गरेर राख्ने of the day and the store water is withdrawn to produce the power during the peak load hours. अब हामी के गर्छौँ त भन्दाखेरि त्यो चाहिँ जुन राति चाहिँ त्यहाँ चाहिँ पावर डिमान्ड कम भएको टाइममा नन पिक लोड भन्छ त्यो टाइममा चाहिँ आवर्समा चाहिँ हामीले चाहिँ पानी स्टोर गर्ने त्यो ब्यारेजमा, किन ब्यारेजमा पानी स्टोर गर्न सक्छ। अनि त्यो चाहिँ स्टोर गरेको पानी चाहिँ तपाईँको चाहिँ अब के गर्नु भने during the peak hours, peak hours भनेको हाम्रो चाहिँ म्याक्सिमम् चाहिँ पावर डिमान्ड हुने टाइममा आरओआर प्रोजेक्टले मात्र त्यसलाई चाहिँ सेटिस्फाई गर्न सक्दैन। अनि त्यसलाई चाहिँ फुलफिल गर्न नसक्ने अवस्थामा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो चाहिँ जुन स्टोर भएको चाहिँ ब्यारेजमा भएको, ब्यारेजको अगाडि चाहिँ जुन पन्ड, सानो पन्डमा स्टोरेज भएको वाटरलाई चाहिँ विथड्र गरेर फुल क्यापासिटीमा चाहिँ हामी चलाएको हुन्छ। यस्तो चाहिँ पिक लोड आवरमा चाहिँ हामी चाहिँ सप्लाई गर्ने गरेको हुन्छ। The PROR power plant may operate at the full capacity for all hours during the high flow or rainy season, but it produces a power at full capacity at the peak load hours only in during low flow seasons. अब यहाँ के हुन्छ र भन्दाखेरि PROR टाइपको प्रोजेक्टको चाहिँ एउटा क्यारेक्टरिस्टिक के हुन्छ भन्दाखेरि हाई फ्लो सिजनमा खोलामा पानी धेरै आइरहेको हुन्छ भनेपछि अब यदि स्पिलवेबाट पानी धेरै गइरहेछ भने त्यस्तो अवस्थामा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि धेरै नै पानी आइरहेछ, त्यो रिजर्भर क्यापासिटीमा चाहिँ पानी चाहिँ त्यहाँ चाहिँ फुलफिल भइसक्यो अथवा चाहिँ त्यहाँ चाहिँ पानी भरिसक्यो भने त्यो बेला चाहिँ हामी चाहिँ के भने त्यो बढी भएको पानीबाट पनि हामी चाहिँ पावर हाउसबाट चाहिँ पानी डाइभर्ट गरेर हामी पावर निकालिरहेको हुन्छ भने अब ड्राई सिजनमा हामी जनरली के गर्छौँ त भन्दाखेरि ड्राई सिजनमा चाहिँ हामी तपाईँको चाहिँ नन मनसुन सिजनमा अथवा नन रेनी सिजनमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि पावर त्यो चाहिँ हामी चाहिँ त्यो ब्यारेजमा चाहिँ हामी चाहिँ पानी चाहिँ नन पिक आवरमा पानीलाई चाहिँ स्टोर गर्छौँ र चाहिँ ड्युरिङ the pick load आवरमा चाहिँ फुल क्यापासिटीमा चाहिँ चलाएको हुन्छ भने अरू समयमा पिक लोडभन्दा अरू समयमा चाहिँ के हुन्छ भने तपाईँ जानुभयो भने त्यो अन्डर the install capacity अथवा चाहिँ फुल क्यापासिटीभन्दा अलिक तल चाहिँ एउटा टर्बाइन मात्र चलाउने अथवा त्यो भनेको अब तपाईँको के त भन्दाखेरि तपाईँलाई म भन्छु पावर हाउसभित्र पनि चाहिँ एउटा टर्बाइन, दुईवटा टर्बाइन, तिनवटा टर्बाइन राखेको हुन्छ डिपेन्डिङ अपन the तपाईँको निड अनुसार, अब डिजाइन अनुसार। अब कालीगण्डकी या हाइड्रो पावर प्रोजेक्टमा 144 मेगावाटको प्रोजेक्ट हो त्यो, त्यहाँ तिनवटा त्यो पावर हाउसभित्र गयो भने तिनवटा टर्बाइनहरू हुन्छ। अब हेर्नुहोस् अब के हुन्छ त भन्दाखेरि अब आवश्यकता अनुसार चाहिँ तपाईँको चाहिँ बिहान तपाईँको चाहिँ 8 बजे 9 बजे हेर्न जानुभयो भने चाहिँ त्यहाँ चाहिँ तिनवटा टर्बाइनमध्ये एउटा चलिरहेको हुनसक्छ। अनि तपाईँको चाहिँ दिउँसो चाहिँ 12 1 बजे 2 बजेतिर जानुभयो भने तपाईँको चाहिँ के भने अलिक पावर डिमान्ड हाई भइरहेको हुन्छ, त्यस्तो बेला चाहिँ तपाईँको चाहिँ दुईवटा टर्बाइन चलिरहेको हुन्छ भने बेलुका तपाईँको चाहिँ के भने जुन बेला पिक लोड आउँछ नन मनसुन सिजनमा है पिक लोड आउँछ त्यो बेला चाहिँ तपाईँको के हुन्छ भने तिनटै टर्बाइन चाहिँ तपाईँको फुल क्यापासिटीमा चलिरहेको हुन्छ, त्यस्तो चाहिँ हुन्छ भन्ने खालको कुराहरू गरेको। The power plant may shut down or operate at the lower capacity during the peak off hours. Peak off hours भनेको तपाईँको पिक आवर भन्दा अरू आवर्समा भनेको तपाईँको चाहिँ मैले भने नि पिक our हाम्रो चाहिँ 7 बजेदेखि 8:30 बजीसम्म छ भने त्यो बेला चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फुल क्यापासिटीमा चल्छ। तर पिक अफ आवर्स भनेको त्योभन्दा अरू आवर्समा चाहिँ आवश्यकता अनुसार चाहिँ त्यो पावर प्लान्ट चाहिँ मेबी सट डाउन। कहिलेकाहीँ चाहिँ अब ड्राई सिजनमा चाहिँ धेरै ड्राई सिजनमा पानी कम भएर भने हामी दिनभरिको पानी त्यहाँ स्टोर गर्ने अथवा चाहिँ एक हप्ताको पानी स्टोर गरेर पनि राख्न सक्ने भएकोले आवश्यकता अनुसार चाहिँ हामी के गर्छौँ भने त्यो सट डाउन पनि हुनसक्छ अथवा चाहिँ तपाईँको एट अ लोवर क्यापासिटीमा चलाएको हुन्छ during the off peak hour भन्छ। अफ पिक आवर्स भनेको पिक आवरभन्दा चाहिँ कममा, ओके। अनि पिक आवरमा चाहिँ के हुन्छ भने त्यो फुल क्यापासिटीमै चलाएको हुन्छ भन्ने खालको कुराहरू मैले गरेँ, ओके। अब हामी पिक our भनेको चाहिँ तपाईँको चाहिँ जुन बेला चाहिँ अब हाम्रो चाहिँ डिमान्ड हाई हुन्छ त्यसलाई चाहिँ हामी पिक our demand भनेर भन्छौँ। त्यो बेला चाहिँ हामी चाहिँ फुल क्यापासिटीमै त्यसलाई चाहिँ चलाएको हुन्छ, okay. Examples of PROR project. PROR प्रोजेक्टको इक्जाम्पल के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ गर्नुभयो भने मर्स्याङदी हाइड्रो पावर प्रोजेक्ट भनेर सुन्नुभयो होला। तपाईँले चाहिँ पोखरामा जाने बेला चाहिँ हाम्रो मुगलिङभन्दा अलिकति भित्र चाहिँ तपाईँको चाहिँ 2-3 किलोमिटर उता चाहिँ मर्स्याङदी हाइड्रो पावर प्रोजेक्ट छ, त्यो 69 मेगावाटको। अनि मिडल मर्स्याङदी भनेर उता लमजुङ जाने ठाउँमा छ, त्यहाँ 70 मेगावाटको छ। अनि कालीगण्डकी ए हाइड्रो पावर प्रोजेक्ट मैले अहिले भने यो 144 मेगावाटको हाइड्रो पावर प्रोजेक्ट भयो। तिनीहरू चाहिँ के त भन्दाखेरि अहिले हाम्रो चाहिँ कन्डिसन अपरेटिङ कन्डिसनमा आइसकेका PROR प्रोजेक्टहरू हुन् भने अब हामीले चाहिँ तपाईँको चाहिँ यो हाम्रो के अरे अप्पर तामाकोसी 456 मेगावाटको हामीले प्रोजेक्ट बनाइरहेछौँ, त्यो पनि हाम्रो के हो भन्दाखेरि PROR टाइपको प्रोजेक्ट हो। त्यहाँ पनि चाहिँ हाम्रो चाहिँ ब्यारेज बनाएर त्यसरी कन्स्ट्रक्सन गरेको छ र चाहिँ त्यसमा चाहिँ peaking load of peaking ROR project अथवा peaking run of the river project भन्छ अथवा pondage run of the river project, त्यो टाइपको प्रोजेक्ट हो भन्ने कुरा चाहिँ मैले भने। अब यसमा अघि नै मैले भने barrage are constructed at the headwork site to create a small pond or the reservoir to store water having a capacity to store water of maximum 2 weeks in the dry season. Dry सिजनमा चाहिँ हामी चाहिँ म्याक्सिमम 2 विक्ससम्मको चाहिँ पानी स्टोर गर्न सक्ने क्यापासिटीको बनाएको हुन्छ भने अब तपाईँको चाहिँ मनसुन सिजनमा चाहिँ एक दिनसम्मको चाहिँ पानी स्टोर गर्न सक्ने गरिकन त्यस्तो बनाएको हुन्छ भन्ने कुराहरू मैले भने। ल, कन्फ्युजिङ छ? हेलो, सोध्नुपर्ने छ भाइ?
छैन सर।
छैन? बुझिया छ होइन? बुझिया छ कि छैन?
हो सर, एकदम।
बुझाएको छ? ल ठिक छ, ओके। अब हामी चाहिँ के भने अब स्टोरेज टाइपको हाइड्रो पावर प्रोजेक्टको कुरा गरौँ। स्टोरेज टाइपको हाइड्रो पावर प्रोजेक्टको मैले अघि नै तपाईँलाई पिक्चरहरू देखाएर भनिसकेको छु। अब यसमा चाहिँ त्यही कुराहरू चाहिँ मैले एक्सप्लेन गर्न खोजेको। स्टोरेज प्रोजेक्टमा के हुन्छ भने तपाईँको ड्याम चाहिँ एकदम हाई ड्याम बनाएको हुन्छ, कङ्क्रिटको चाहिँ हाई ड्याम बनाएको हुन्छ र त्यसमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि एटलिस्ट तपाईँको चाहिँ त्यो ड्याम हाइट ग्रेटर देन कति हुन्छ त 10 मिटरको, ग्रेटर देन 10 मिटरको हुन्छ। र त्यो अगाडि त्यो ड्यामको अगाडि अपस्ट्रिममा चाहिँ upstream of the dam there will be a large reservoir, large reservoir pond भन्दैन अब रिजर्भायर भनेर भन्छौँ। That large reservoir is form to store the water during the monsoon season. Monsoon सिजनमा त्यहाँ पानी स्टोर गर्ने, धेरै पानी स्टोर गरेर राख्ने and that store water is used for तपाईँको चाहिँ dry season when their flow in the river is less हुन्छ। र अरू आरओआर प्रोजेक्ट पिआरओआर प्रोजेक्टबाट चाहिँ त्यहाँ चाहिँ डिमान्ड क्यापासिटी अथवा चाहिँ डिमान्ड लोड डिमान्ड चाहिँ फुलफिल गर्न सक्दैन, सेटिस्फाई गर्न सक्दैन भने त्यस्तो अवस्थामा मात्र हामी चाहिँ यो चाहिँ रिजर्भायर प्रोजेक्टहरू, स्टोरेज रिजर्भायर प्रोजेक्टहरू चलाएर अपरेट गरेर त्यहाँबाट चाहिँ पावर डिमान्ड चाहिँ हामी फुलफिल गर्छौँ, हाम्रो पावर सिस्टममा फुलफिल गर्छौँ। त्यसको लागि बनाएको हुन्छ यो स्टोरेज प्रोजेक्ट भन्ने खालको कुराहरू गर्यो। अहिले मैले अघि नै भनिसकेँ। अब त्यसमा चाहिँ हाई ड्याम चाहिँ बनायो, हाई ड्यामकै टोमा चाहिँ तपाईँको चाहिँ पावर हाउस बनाएछ भने dam power house at the dam toe भनेर भन्छौँ। अब यसको कन्सेप्ट के हो त भन्दाखेरि यस्तो चाहिँ तपाईँको चाहिँ ड्याम हुन्छ, त्यो नजिकै चाहिँ तपाईँको चाहिँ के हुन्छ भने यहाँ चाहिँ हेड्रेस अब टनेल अथवा चाहिँ हेड्रेस पाइपबाट हुन्छ, अनि सर्ज ट्याङ्क राखेको हुन्छ, अनि पेनस्टक पाइपबाट चाहिँ तपाईँको चाहिँ पानी लगेर चाहिँ यहाँ गेट भयो, अनि यहाँ तपाईँको चाहिँ यो गेट भन्छ, यो गेट भइसकेपछि यहाँबाट चाहिँ पानी चाहिँ कन्ट्रोल गर्ने अथवा चाहिँ फाइब्रिकेसन यो चाहिँ म्यानिफोल्ड भन्छ, एउटै पेनस्टक पाइप यहाँसम्म ल्यायो, अनि यहाँ टर्बाइनमा चाहिँ दुईवटा तिनवटा पावर हाउसमा दुईवटा तिनवटा टर्बाइन भयो भने यहाँबाट ब्रान्चिङ गर्छौँ हामी, त्यसलाई म्यानिफोल्ड भन्छ। अनि त्यो म्यानिफोल्डको पछि हामी कुरा गरौँला त्यसमा पनि। अनि त्यसबाट चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि पावर हाउस टर्बाइन चाहिँ चलाउने र चाहिँ पावर जेनेरेट गर्ने कुराहरू हुन्छ। यसलाई चाहिँ रिजर्भायर प्रोजेक्टहरूको कुराहरू गऱ्यौँ। अब रिजर्भायर प्रोजेक्टको मेन क्यारेक्टरिस्टिक त्यही हो, अघि नै मैले भनेको हाई ड्याम बनेको हुन्छ र चाहिँ पानी स्टोर गरेको हुन्छ रेनी सिजनमा, त्यो पानी चाहिँ ड्राई सिजनमा सप्लाई गर्ने हुन्छ। र चाहिँ जनरली चाहिँ यो चाहिँ reservoir project they are run only at the time of the तपाईँको चाहिँ peak load, at the time when the power demand in the load system cannot satisfy from the ROR project and PROR project. PROR project र ROR projectले satisfy नगर्ने लोड भइसक्यो भने त्यो बेला चाहिँ पिक लोडमा चाहिँ यो चलाउने हुन्छ। जनरली अब चाहिँ के हुन्छ भने ड्राई सिजनमा चाहिँ हाम्रो चाहिँ यो चाहिँ तपाईँको चाहिँ रिजर्भायर प्रोजेक्टहरू चाहिँ पिक आवरमा फुल क्यापासिटीमा चलाएको हुन्छ भने अरू समयमा चाहिँ तपाईँको आवश्यकता अनुसार चाहिँ के हुन्छ भने अन्डर क्यापासिटी भन्छ, अलिक थोरै थोरै क्यापासिटीमा चाहिँ चलाइरहेको हुन्छ, आवश्यकता अनुसार चलाएको हुन्छ। अब यसको इक्जाम्पलको कुरा गर्ने बेला अस्ति पनि हामीले धेरैचोटि भनिसक्यौँ, यो चाहिँ हाम्रो नेपालमा चाहिँ reservoir project, dam reservoir project भनेको एउटै मात्र प्रोजेक्ट छ, त्यो भनेको कुलेखानी हो। कुलेखानी चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ कुलेखानी 1, कुलेखानी 2, कुलेखानी 3 प्रोजेक्ट बनिसकेको छ। कुलेखानी 1 चाहिँ 60 मेगावाटको, कुलेखानी 2 चाहिँ 32 मेगावाटको, कुलेखानी थर्ड चाहिँ 14 मेगावाटको गरेर टोटल चाहिँ 106 मेगावाटको बनिसक्यो भन्ने खालको कुराहरू गऱ्यौँ। अब इन्भाइरोमेन्ट इम्प्याक्टको कुरा गर्ने हो भने चाहिँ अब चाहिँ के भन्दाखेरि यो चाहिँ रिजर्भायर प्रोजेक्टमा चाहिँ यहाँ ठुलो रिजर्भायर बन्ने भएकोले, ठुलो चाहिँ तपाईँको चाहिँ वाटर स्टोर हुने भएकोले अब यहाँ चाहिँ तपाईँको ड्राई सिजनमा के हुन्छ भने यहाँ पानी जम्मा गरेको हुन्छ, तल चाहिँ त्योभन्दा मुनि चाहिँ खोलाहरूमा चाहिँ पानी चाहिँ कम मात्र गएको हुन्छ, फ्लो रिजाइम चेन्ज हुन्छ। अर्को चाहिँ यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ भ्यालीहरूमा चाहिँ तपाईँको चाहिँ रिजर्भायर फर्मेसन हुने भएकोले त्यहाँको चाहिँ सेटलमेन्टहरू, त्यहाँको बस्तीहरूलाई चाहिँ रिसेटल गर्नुपर्ने हुन्छ, अर्को ठाउँमा चाहिँ सेफ ठाउँमा चाहिँ हामीले चाहिँ लानुपर्ने हुन्छ। त्यसलाई चाहिँ सोसियल इम्प्याक्ट भनेर भन्छौँ। त्यसैले इन्भाइरोमेन्टल इम्प्याक्टहरू, सोसियल इन्भाइरोमेन्टल इम्प्याक्टहरू चाहिँ यसको धेरै हाई हुन्छ, जसले गर्दाखेरि चाहिँ यो चाहिँ कस्टली पनि हुन्छ। हाई ड्याम बनाउनु पर्यो, अनि यहाँ रिजर्भायरहरूमा चाहिँ त्यहाँ चाहिँ सोसियल त्यहाँको मान्छेहरूलाई चाहिँ अर्को ठाउँमा रिसेटलमेन्ट गर्नु पर्यो र चाहिँ कस्ट चाहिँ एकदम हाई हुन्छ। अब वनहरू छ भने त्यो वनहरू सबै हटाउनु पर्यो, त्यस्तो चाहिँ सबै चाहिँ गर्नुपर्ने कस्ट धेरै हाई हुने भएकोले यो चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि गभर्मेन्टले मात्र, अहिलेसम्म नेपालमा चाहिँ गभर्मेन्टले मात्र बनाएको छ। तपाईँको चाहिँ आइपिपीहरूले चाहिँ यो प्रोजेक्ट चाहिँ यस्तो टाइपको प्रोजेक्ट बनाउन गरेका छैन, बनाउने गरेका छैन। त्यस भएर चाहिँ यसको चाहिँ के भन्दाखेरि अब इन्भाइरोमेन्टल इम्प्याक्ट हाई छ, it is expensive. अब चाहिँ अहिलेको चाहिँ पिआरआर टाइप प्रोजेक्ट भन्दा चाहिँ यो चाहिँ अलि हाई कस्टवाला भयो, अनि हाइली इन्भाइरोमेन्ट इम्प्याक्ट पर्ने भयो। अनि चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ तर चाहिँ पिआरआर प्रोजेक्ट चाहिँ आरओआर प्रोजेक्ट भन्दा पनि फेरि चाहिँ के त भन्दाखेरि त्यसको पनि इम्प्याक्ट बढी हुन्छ र तपाईँको चाहिँ त्यसको पनि कस्ट चाहिँ बढी हुन्छ। यो चाहिँ यसरी चाहिँ मैले यहाँ भन्न खोजेँ यसरी। ठिक छ, यहाँसम्म बुझाएको छ?
हेलो भाइ, बुझाएको छ यहाँसम्म?
बुझेछ सर, बुझेछ एकदम मजाले।
बुझाएको छ है। ल, अब चाहिँ जाँचमा चाहिँ के त भन्दाखेरि कहिलेकाहीँ तपाईँलाई चाहिँ कस्तो घुमाउरो तरिकाले क्वेसन सोधिदिन्छ भन्दाखेरि नेपालमा अहिलेसम्म डेभलप भएका हाइड्रो पावर प्रोजेक्टहरूको क्यारेक्टरिस्टिक्स लेख्नुहोस् भन्यो भने नेपालमा चाहिँ अहिलेसम्म डेभलप भएको चाहिँ के के प्रोजेक्टहरू छन् त भने एउटा आरओआर प्रोजेक्ट भयो, आरओआर टाइपको हाइड्रो पावर प्रोजेक्ट, अर्को चाहिँ पिआरओआर टाइपको प्रोजेक्ट्स भयो, अर्को चाहिँ के त भन्दाखेरि स्टोरेज रिजर्भायर प्रोजेक्ट्स भयो। अब त्यस्तो तरिकाले क्वेसन सोध्यो भने त्यो तिनटैको लेख भनेर सोधे हो है, तपाईँहरूलाई तिनटैको लेख भनेर सोधेको हो। कहिलेकाहीँ कम्पेयर गरेर भन्छ, सोध्छ, compare the storage project and PROR type project भनेर भन्यो भने पिआरओआर टाइपको प्रोजेक्ट र स्टोरेज प्रोजेक्टमा के फरक छ त लेख भन्ने कुरा गर्यो भने त्यसकै क्यारेक्टरिस्टिकहरू लेखिदिनु पऱ्यो। ओके, अर्को चाहिँ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ पिआरओआर प्रोजेक्ट र आरओआर टाइपको प्रोजेक्टको चाहिँ तपाईँको प्रोजेक्ट फिचर्सहरू लेख्नुहोस् अथवा त्यसको क्यारेक्टरिस्टिकहरू एक्सप्लेन गर्नुहोस् भनेर आउँछ। त्यसैले क्वेसन हेरिकन चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोस्, त्यो अनुसार चाहिँ तपाईँले गर्नु पर्यो भन्ने खालको कुराहरू मैले गरेँ। अब यो चाहिँ मैले चाहिँ रिजर्भायर प्रोजेक्टको कुराहरू पनि मैले थोरै सिध्याएँ। अब त्यसपछि चाहिँ हामी चाहिँ के भने पम्प स्टोरेज प्रोजेक्ट्सहरूको कुरा गरौँ। अब पम्प स्टोरेज प्रोजेक्ट भनेको के हो त भन्ने कुरा चाहिँ पहिला चाहिँ यो चाहिँ बुझ्न अगाडि चाहिँ एउटा पिक्चर यहाँबाट हेरौँ, त्यसपछि अनि म चाहिँ यसको चाहिँ यो एक्सप्लेनेसन म पछि डिटेलमा चाहिँ फेरि यहाँ चाहिँ तपाईँको चाहिँ पछाडि चाहिँ फेरि आएर चाहिँ म गर्छु। एउटा चाहिँ पिक्चर हेरौँ अथवा चाहिँ फोटोग्राफ्स तपाईँको प्लान हेरौँ, त्यसपछि म तपाईँहरूलाई चाहिँ बुझाइदिन्छु, त्यसपछि एउटा अगाडि आउँछु। ओके, सबभन्दा पहिला चाहिँ pump storage hydro power project भनेको pump storage hydro power project चाहिँ नेपालमा अहिलेसम्म बनेको छैन। ओके, बनेको छैन, नेपालमा अहिलेसम्म हामीले बनाएको छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो सबभन्दा पहिला। अब यो हो के त, कसरी बनाउँछ त, यसको मेन प्रिन्सिपल के हो भन्ने कुरा चाहिँ त्यतातिर जाउँ, पहिला त्यो बुझौँ क्या, जिस्ट कुरा बुझौँ। अब हेर्नुहोस् है, मैले अघि नै भने हाम्रो चाहिँ के छ त भन्दाखेरि नेपालको अथवा चाहिँ अरू देशको पनि जहाँ पनि पावर डिमान्डको नेचर हेर्ने हो भने पावर डिमान्ड के हुन्छ हामी कहाँ भन्दाखेरि चाहिँ हामी कहाँ चाहिँ राति चाहिँ भनौँ न 9 बजे 10 बजे पछाडि चाहिँ हाम्रो पावर डिमान्ड स्वाट्टै घट्छ। पावर डिमान्ड घटेर चाहिँ तपाईँको के हुन्छ, कम हुँदै हुँदै गएर 11 12 1 2 3 4 5 6 बजेसम्म चाहिँ हाम्रो चाहिँ बिहान 5 बजेसम्म अथवा 4 बजे 5 बजेसम्म चाहिँ के हुन्छ त पावर डिमान्ड चाहिँ एकदम लो हुन्छ। नेपालकै कुरा गर्ने हो भने नेपालको होल हाम्रो कन्ट्रीकै कुरा गर्ने हो भने के हुन्छ त भन्दाखेरि नेपालको चाहिँ पावर डिमान्ड राति चाहिँ जम्मा चाहिँ कति भन्दा 100 मेगावाट जति हुन आउँछ अथवा त्योभन्दा कम हुन्छ, 80-85 मेगावाट अथवा चाहिँ कहिलेकाहीँ चाहिँ 75 मेगावाटसम्म चाहिँ पनि झर्छ। किन त भन्दाखेरि हाम्रो देशमा चाहिँ राति राति चल्ने इन्डस्ट्रिजहरू छैन, उद्योगहरू राति चल्दैन, राति चाहिँ हाम्रो चाहिँ के भन्छ ट्रेनहरू यताउता चल्ने चाहिँ छैन, इलेक्ट्रिसिटी प्रयोग गर्ने पावर प्रयोग गर्ने चाहिँ इलेक्ट्रिक ट्रेनहरू चाहिँ चल्दैन। भनेपछि राति चाहिँ हाम्रो चाहिँ सबै अफिसेसहरू क्लोज हुन्छ, रेसिडेन्सियल डिमान्डहरू पनि धेरै कम हुन्छ। भनेपछि रातिको डिमान्ड के हो त भन्दाखेरि चाहिँ एकदम कम हुन्छ। सुन्नुहोस् है, एकदम कम हुन्छ भने मैले चाहिँ बनाएँ 60-70 मेगावाट अब हुन्छ भने अब तपाईँको चाहिँ होल नेपालभरिको अब तपाईँको चाहिँ बिस्तारै चाहिँ के भने बिहान हुँदै गएपछि चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ they start to work their activities, बिस्तारै मान्छेहरूले चाहिँ काम गर्न थाल्छ बिहान 6 बजे 7 बजे उठेर। अनि बिस्तारै बिस्तारै काम गर्दै गएपछि पावरको डिमान्ड अथवा इलेक्ट्रिसिटीको डिमान्ड चाहिँ के हुन्छ त हाई हुँदै हुँदै जान्छ। हुँदै गएर तपाईँको चाहिँ मैले अस्ति पनि भनिसकेँ, अब बिहान चाहिँ 6 बजे 7 बजे बढ्दै जान्छ, 8 to 9 चाहिँ अब चाहिँ डोमेस्टिक सेक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको अब कुकिङ फुड अब खाना बनाउने यताउताको हुन्छ, लाइटिङ खासै पर्दैन, बिजुली बाल्नु पर्दैन। अनि त्यो बेला चाहिँ तपाईँको के भने अरू गरी इलेक्ट्रिकल एप्लायन्सेसहरू घरमा चाहिँ भएका इलेक्ट्रिकल एप्लायन्सेसहरू चल्न थाल्छ, फ्रिजहरू भनौँ कुनै चिजहरू चल्न थाल्छ, र तपाईँको चाहिँ के भने हिटिङ कुटिङ कुलिङ यताउताको लागि चल्न थाल्छ। त्यो भएपछि चाहिँ पावर डिमान्ड बढ्दै बढ्दै जान्छ। र हाम्रो चाहिँ के अरे होल नेपालको कुरा गर्ने बेला बिहान चाहिँ 8 बजे 10 बजेतिर चाहिँ पावर डिमान्ड चाहिँ कति हुन्छ भन्दाखेरि 200-300 मेगावाट 400 मेगावाटसम्म पुग्छ। ओके, आफ्टर that त्यो सिजन अनुसार पनि भर पर्छ, सिजन सिजनमा फरक हुन्छ। आफ्टर that अब 10 बजे पछाडि 11-12 बजेपछि मान्छेहरू अब के हुन्छ बिस्तारै they move to the offices, अफिसेसहरूमा जान्छ। अब चाहिँ सपिङ कम्प्लेक्सेसहरू, मार्केट सेन्टरहरू, इन्डस्ट्रिजहरूमा जान्छ। त्यो ठाउँमा चाहिँ अब पावर डिमान्ड हाई हुन थाल्छ। पावर डिमान्डहरू हाई हुन थालेपछि चाहिँ तपाईँको के भन्दाखेरि त्यो ठाउँमा चाहिँ गर्दै गर्दै पछि बेलुका 4 बजीसम्म चाहिँ त्यहाँ हुन्छ अथवा 5 बजीसम्म चाहिँ अफिस टाइम हुन्छ। मान्छेहरू त्यो ठाउँमा चाहिँ आफ्नो बिजनेस एक्टिभिटिज यताउता चलाउनलाई पावर डिमान्ड बढ्छ। बढ्दै बढ्दै गएर पावर डिमान्ड कतिसम्म पुग्छ त भन्दाखेरि म्याक्सिमम् पुग्यो भने तपाईँको 800-900 अथवा 1000 मेगावाटसम्म पुग्छ, डिपेन्ड्स अपन the condition. मैले भने अब तपाईँको अहिलेको लकडाउन सिचुएसनमा त के बढ्ला, भोलि चाहिँ हामी चाहिँ के भने पुरा खुल्यो यताउता भयो भने चाहिँ बिजनेसहरू राम्रोसँग चल्न थाल्यो भने चाहिँ 1000 अथवा चाहिँ 800-900 मेगावाट चल्छ। र चाहिँ दसैँको अगाडि हो भने चाहिँ तपाईँको चाहिँ दसैँतिर हो भने चाहिँ अब धेरै मान्छेहरूको मुभमेन्टहरू, एक्टिभिटिजहरू धेरै, प्रिपेरेसनहरू, वर्कहरू धेरै गर्छ। त्यो टाइममा चाहिँ तपाईँको चाहिँ भनौँ 1100 अथवा चाहिँ 1050 मेगावाटसम्म पनि बढ्दै जान्छ। र आफ्टर that अब त्यसपछि बढ्दै गएपछि फेरि चाहिँ अब के हुन्छ भने मान्छेहरू चाहिँ घर घरतिर जान थाल्छ र इन्डस्ट्रियल डिमान्डहरू कम हुन थाल्छ अथवा अफिसियल डिमान्डहरू कम हुन थाल्छ। र बिस्तारै चाहिँ हुँदै गएपछि चाहिँ जब बेलुका चाहिँ 5 बजे 6 बजे पुग्छ, त्यसपछि अब डोमेस्टिक सेक्टरमा फेरि पावर डिमान्ड के हुन्छ त हाई हुँदै हुँदै जान्छ। र अब बेलुका चाहिँ तपाईँको अस्ति पनि भनिसकेँ मैले, अब मनसुन सिजनमा यस्तो समर सिजन भन्छ, अहिले चाहिँ यो बर्खा सिजनमा चाहिँ अलिकति चाहिँ अर्ली इन the morning तपाईँको चाहिँ मर्निङ पनि चाँडै हुन्छ अनि इभिनिङ लेट आवरमा हुन्छ भनेपछि अब 6:30 7 बजीसम्म चाहिँ उज्यालै हुन्छ। 7 बजेदेखि चाहिँ जब मान्छेहरू चाहिँ के भन्छ घरमा आएर चाहिँ बत्ती बाल्नुपर्ने, लाइटिङ पर्पोज भयो, अनि कुकिङ खाना बनाउनु पर्यो, अनि त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरि अरू अरू चिजहरूको लागि चाहिँ अरू एक्टिभिटिजहरू चाहिँ हुन्छ र चाहिँ पावर डिमान्ड चाहिँ बढ्न थाल्छ। यति पावर डिमान्ड बढ्छ कि लास्ट तपाईँको चाहिँ के भन्दाखेरि तपाईँको चाहिँ ड्युरिङ the night time अथवा चाहिँ नाइट टाइम भनौँ, इभिनिङ भने कि नाइट भन्ने, अब 7:30देखि भनौँ 8:30 9 बजेसम्म चाहिँ पावर डिमान्ड चाहिँ एकदम पिक हुन्छ। पिक भनेको कति बजे त भन्दाखेरि अब हाम्रो नेपालको कन्टेक्समा चाहिँ 1400 मेगावाटसम्म पनि यो दसैँ तिहारको टाइममा सबैतिर बेलुका बेलुका राति घरमा चाहिँ बत्ती बाल्ने भएपछि तपाईँको चाहिँ पिक our भन्छ, अब त्यसलाई चाहिँ पिक लोड टाइममा, पिक our pick लोडमा चाहिँ हाम्रो चाहिँ कति भने 1400 मेगावाटसम्म पुगेको थियो नेपालको कन्डिसनमा। त्यसपछि फेरि चाहिँ अब के हुन्छ त 8 बजेपछि 9 बजेपछि चाहिँ मान्छेहरू चाहिँ के हुन थाल्छ, फेरि they start to sleep, बिस्तारै चाहिँ के भने एक्टिभिटिज घट्न थाल्छ। बिस्तारै घट्दै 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 गएर चाहिँ भनौँ 9 बजे 10 बजे पुगेपछि 100 मेगावाट, अब चाहिँ तपाईँको चाहिँ फेरि त्यहाँबाट चाहिँ फेरि कम हुँदै हुँदै गएर चाहिँ राति 11-12 बजेमा फेरि चाहिँ 50-60 मेगावाट अथवा चाहिँ लो मेगावाटमा हुन्छ। अब यो चाहिँ पावर डिमान्डको फ्लक्चुएसनको कुरा गरेँ, यो किन इम्पोर्टेन्ट छ र यो बुझ्नुपर्ने कुरा चाहिँ अब तपाईँ चाहिँ विद्युत प्राधिकरणमा भोलि चाहिँ भनौँ कुलमान जस्तो चाहिँ तपाईँ चाहिँ विद्युत प्राधिकरणको एमडी भएर काम गर्नु पऱ्यो भने तपाईँको काम के हो त? तपाईँले चाहिँ पावर सप्लाई चाहिँ दिनु पर्यो। अब पावर सप्लाई दिनु पर्यो, राति चाहिँ के गर्नु पर्यो, राति चाहिँ तपाईँको चाहिँ पावर डिमान्ड कम हुने बेला थोरै मात्र पावर चलाउनु पर्यो। अनि चाहिँ तपाईँको चाहिँ अनि के त भन्दाखेरि चाहिँ पिक लोडमा चाहिँ तपाईँको चाहिँ धेरै पावर चलाउनु पर्यो। तर हाम्रो समस्या के छ त भन्दाखेरि चाहिँ आरओआर टाइपको प्रोजेक्टहरू छन्। आरओआर टाइपको प्रोजेक्टमा चाहिँ तपाईँको चाहिँ त्यहाँ पानी स्टोर गर्ने ठाउँ चाहिँ छैन, पानी स्टोरेज गर्ने ठाउँहरू छैन। अनि के हुने भयो त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ राति चाहिँ तपाईँको चाहिँ पानी चाहिँ त्यहाँ खेर गइरहेको हुन्छ। राति आरओआर प्रोजेक्टहरू चलायो, हाइड्रो पावर प्रोडक्सन गर्यो, इलेक्ट्रिसिटी वायरमा राख्यो, त्यो वायर चाहिँ के भन्छ तपाईँको चाहिँ इलेक्ट्रिसिटी चाहिँ त्यतिकै लसेस भएर जान्छ। हामी तपाईँहरूले पढ्नुभएकै होला, electricity can not be store in the wire, वायरमा चाहिँ हामी स्टोर गरेर राख्न सक्दैनौँ, किनभने if you use at the time of production then it can be use, otherwise if you put on the don't use that what electricity you can't put on the wire, वायरमा त्यतिकै राखिराख्दैन, त्यो त्यतिकै चाहिँ लसेस भएर जान्छ। अब समस्या के हो त भन्दाखेरि चाहिँ अब हामीलाई राति चाहिँ एकदम थोरै चाहिँ पावर प्रडक्सन, पावरको चाहिँ डिमान्ड हुने, युटिलाइज हुने, तर चाहिँ तपाईँको चाहिँ के भने पावर प्रडक्सन चाहिँ राति चाहिँ अब आरओआर प्रोजेक्टहरू धेरै बनिसकेका छ हाम्रो देशमा। अब के गर्ने त त्यसलाई भन्दाखेरि चाहिँ कि त युज गर्नु पर्यो, कि नभए चाहिँ पावर हाउस बन्द गर भन्नु पर्यो। अब पावर हाउस बन्द गर्दाखेरि चाहिँ अब हाम्रो चाहिँ तपाईँहरूले चाहिँ त्यति अलिक डेप्थमा चाहिँ बुझ्नुहोस्, पावर हाउस बन्द गर्दाखेरि हाम्रो चाहिँ आइपिपीहरू के भन्छ त भन्दाखेरि एनइएको हाइड्रो पावर प्रोजेक्ट हो भने त बन्द गर्दा केही फरक परेन। आइपिपीको चाहिँ यो चाहिँ इन्डिपेन्डेन्ट पावर प्रड्युसर अथवा चाहिँ यो प्राइभेट कम्पनीजहरूको चाहिँ तपाईँको चाहिँ पावर चाहिँ उनीहरूको चाहिँ एग्रिमेन्ट हामीले कसरी गरिरहेको छौँ भने पावर पर्चेज एग्रिमेन्ट भन्छ, पिपिए भनेर भन्छौँ। त्यो पावर पर्चेज एग्रिमेन्टमा के गर्छ भन्दाखेरि उनीहरूलाई चाहिँ तपाईँको चाहिँ उनीहरूको पावर हाउसबाट जति प्रडक्सन भएको छ त्यो पावर लिनुपर्ने, किन्नुपर्ने विद्युत प्राधिकरणले, चाहे युज होस् नहोस् मतलब छैन उनीहरूलाई, तपाईँको पावर चाहिँ तपाईँको चाहिँ प्रड्युस जति भएको छ त्यसलाई चाहिँ दिनुपर्ने, त्यसलाई टेक अर पे भन्छ। तपाईँले चाहिँ पावर युज गर्नुहोस्, पे गर्नुहोस्, अथवा तपाईँले चाहिँ पावर प्रयोग तपाईँको चाहिँ प्रयोग नगर्नु भए पनि त्यसलाई चाहिँ पे गर्नुपर्छ, टेक अर पे भनेर भन्छ। तपाईँले चाहिँ पावर युज नगरे पनि तपाईँले चाहिँ के गर्नुपर्छ, पे गरिराख्नुपर्ने हुन्छ। अब डिमान्ड कम छ अनि पावर चाहिँ तपाईँको चाहिँ एक्सेस भयो, पावर अब हामी पिआरओआर प्रोजेक्ट र आरओआर प्रोजेक्ट हामी बन्द गरेर राख्छौँ, गेट क्लोज गरेर राख्छौँ, पानी स्टोर गर्ने त्यहाँ फेसिलिटी छ, स्टोर गरेर हुन्छ। अनि बिहान चाहिँ पिक आवरमा अथवा दिउँसो अथवा बेलुका चाहिँ हामी त्यही अनुसार चलाउँछौँ, प्रब्लम भएन। तर आरओआर प्रोजेक्टहरूमा चाहिँ जुन इलेक्ट्रिसिटी प्रडक्सन हुन्छ त्यो चाहिँ तपाईँको चाहिँ डिमान्डभन्दा हाई हुन थालेपछि एक्सेस इनर्जी भनेर भन्छौँ। अब त्यो बढी भएको इनर्जी हामीले के गर्ने त, कहाँ गर्ने त भन्दाखेरि त्यो इनर्जी त्यतिकै सित्तै जाने भयो। अब त्यो सित्तै जाने इनर्जी चाहिँ त्यसलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ अब हामीले चाहिँ पम्प स्टोरेज प्रोजेक्टहरू बनाउनु पर्छ भनेर हामी लागिरहेछौँ। हामी चाहिँ त्यो अनुसार चाहिँ हामीले चाहिँ स्टडी गर्न खोजिरहेछौँ र चाहिँ कन्स्ट्रक्सनमा गएको छैन। र अहिले चाहिँ हाम्रो चाहिँ डिटेल इन्जिनियरिङ स्टडी भनेर चाहिँ हामी चाहिँ फिजिबिलिटी लेभलको स्टडी चाहिँ हामी काम गरिरहेछौँ। अब त्यसमा कन्सेप्ट के हो हेर्नुहोस् है। त्यसमा चाहिँ के भन्छ, ड्युरिङ the night time, त्यसलाई चाहिँ भनौँ अब हामी चाहिँ during the night time we will have a excess energy produced from the ROR project. ROR प्रोजेक्टबाट चाहिँ आएको चाहिँ एक्सेस इनर्जी, त्यो इनर्जी चाहिँ हामीले चाहिँ के भन्छ त्यत्तिकै स्पिलवे भएर गइरहेछ अथवा त्यत्तिकै खेर गइरहेछ, वेस्टमा गइरहेछ, because we don't have a demand during the night time. अब त्यो गर्नको लागि कि त हामी इन्डस्ट्री बनाउनु पर्यो, राति चाहिँ इन्डस्ट्री चलाउने हुनु पर्यो, राति चाहिँ तपाईँको चाहिँ ट्रान्सपोर्टेसन अब ट्रेनहरू चलाउने हुनु पर्यो। त्यस्तो फेसिलिटिज पनि अहिलेसम्म हाम्रो देशमा बनिसकेका छैन। त्यसैले चाहिँ विद्युत प्राधिकरणलाई चाहिँ धेरै घाटा भइरहेछ, रातिको इनर्जी चाहिँ एक्सेस हाम्रो चाहिँ त्यतिकै सिधै गयो भनेर चाहिँ भनिरहेछ। ओके, अब त्योलाई चाहिँ के त, त्यसलाई चाहिँ युज गर्नको लागि के गर्ने त भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ अब pump storage hydro power project बनाउने। पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टको कन्सेप्ट के हो त भन्ने कुरा चाहिँ हेर्नुहोस् है। Pump storage hydro power project भनेको चाहिँ जस्तो चाहिँ अहिले चाहिँ तपाईँलाई चाहिँ इमेजिन गर्नुहोस्, this is a Kulekhani reservoir project. Okay, यो चाहिँ हाम्रो चाहिँ कुलेखानी, यो हाम्रो होइन स्पेनको ल्याएको छु मैले। यो चाहिँ कुलेखानी रिजर्भायर प्रोजेक्ट। यो अगाडि चाहिँ तपाईँको चाहिँ सानो तपाईँको के भने पन्ड छ अथवा रिजर्भायर छ। त्यो रिजर्भायरमा चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि चाहिँ यहाँबाट चाहिँ जुन चाहिँ पानी चाहिँ तपाईँको चाहिँ अब पानी यहाँ स्टोर गर्ने भयो during the dry season. Dry सिजनमा के हुन्छ त पानी चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ पानी घट्दै घट्दै गएको हुन्छ, यहाँ चाहिँ तपाईँको पानी धेरै हुँदैन। यो रिजर्भायर क्यापासिटी चाहिँ तपाईँको चाहिँ पानी चाहिँ थोरै एभाइलेबल मात्रै हुन्छ, थोरै मात्रै एभाइलेबल हुन्छ। अब हामी चाहिँ during the night time, night टाइममा हामी के गर्छौँ त यहाँको अब खोलाबाट आउने पानी त यहाँ स्टोर गरेर हुन्छ, नो प्रब्लम। अब हामी चाहिँ के गर्छौँ during the night time, night टाइममा हामी के गर्छौँ त भन्दाखेरि चाहिँ जुन चाहिँ इनर्जी बढी आउँछ त्यो इनर्जी प्रयोग गरेर यहाँ चाहिँ जुन चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ पिआरओआर टाइपको प्रोजेक्ट अथवा स्टोरेज टाइपको प्रोजेक्ट चाहिँ हामी चलाउँछौँ, केही दिन हामी केही घन्टा चलाउँछौँ त्यो नन मनसुन सिजनमा। त्यहाँबाट आएको चाहिँ पानीलाई चाहिँ हामी तल टेल पन्ड भन्छ है, यहाँ माथिको चाहिँ पानी रिजर्भायरको पन्ड अथवा हेड पन्ड भयो। यहाँ तल चाहिँ पावर हाउसबाट चाहिँ पावर निस्किसकेपछि dam, power house at the dam toe छ, त्यहाँबाट निस्किसकेपछि चाहिँ यहाँ अब हामी पानी चाहिँ के गर्छौँ त स्टोर गर्छौँ। र त्यो पानीलाई चाहिँ तल हामी नपठाइकन चाहिँ यहाँ सानो चाहिँ पन्ड क्रिएट गरेर चाहिँ 2 घन्टा 3 घन्टा चाहिँ पावर हाउस चलाउँदाखेरि जति पानी आउँछ त्यहाँ चाहिँ तल चाहिँ पन्ड क्रिएट गरेर त्यहाँ चाहिँ पन्ड गर्छौँ। र चाहिँ अब के गर्छौँ त भन्दाखेरि त्यहाँ पानी चाहिँ यहाँ चाहिँ चलाएको पानी त्यहाँ स्टोर हुन्छ। र चाहिँ ड्युरिङ the night time राति चाहिँ हामी के हुन्छ त इनर्जी हामीलाई बढी भइरहेको हुन्छ, त्यो इनर्जी चाहिँ हामी ग्रिडबाट कनेक्ट गरेर चाहिँ आरओआर प्रोजेक्टको चाहिँ उताबाट आएको चाहिँ त्यो पावर अथवा इनर्जी युज गरेर चाहिँ हामी के गर्छौँ यसलाई पम्प अप गर्छौँ। पम्प अप भनेको के गर्छौँ त्यो चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ पम्प चलाएर चाहिँ त्यहाँबाट चाहिँ आएको त्यो पानी चाहिँ जुन चाहिँ टेल पन्डमा भएको पानीलाई चाहिँ स्टोर गरेर आएको पानीलाई चाहिँ अप गरेर चाहिँ माथि चाहिँ तपाईँको चाहिँ हेड पन्ड, यो चाहिँ हेड पन्डमा चाहिँ माथि चाहिँ हामी चाहिँ के गर्छौँ त हाई इलेभेसनमा सकेसम्म चाहिँ हायर इलेभेसनमा चाहिँ हामी चाहिँ पन्ड क्रिएट गरेर चाहिँ त्यहाँ चाहिँ हामी स्टोर गर्छौँ। र अब ड्युरिङ the night time भनौँ राति 11 बजेदेखि तपाईँको चाहिँ बिहान 3 बजेसम्म तपाईँले चाहिँ पानी चाहिँ पम्प गरेर चाहिँ यहाँबाट पानी पम्प गरेर जति पम्प हुन्छ त्यति चाहिँ यहाँ स्टोर हुने गरिकन त्यस्तो क्यापासिटी चाहिँ तपाईँले चाहिँ अनुसार चाहिँ त्यहाँ रिजर्भायर अथवा चाहिँ पन्ड, हेड पन्ड भनेर भन्छ, त्यस्तो चाहिँ पन्ड क्रिएट गरेर हुन्छ। ओके, यहाँ पानी चाहिँ जम्मा गर्यो। अब तपाईँको चाहिँ के गर्यो त भन्दाखेरि यो पन्ड क्रिएट गरिसकेपछि यहाँबाट चाहिँ तपाईँको चाहिँ यस्तो हुन्छ, एउटा माथिबाट पम्प तान्ने भयो, अनि त्यहाँ चाहिँ फेरि चाहिँ कस्तो हुन्छ भने यहाँबाट चाहिँ पेनस्टक पाइप लिएर आएको हुन्छ र यो पावर हाउसमा चाहिँ तपाईँको चाहिँ कनेक्ट गरिरहेको हुन्छ। त्यो पेनस्टक पाइपबाट पनि पावर पानी चाहिँ तपाईँको चाहिँ यो स्टोरेज पम्प स्टोरेज पन्डबाट चाहिँ हेड पन्ड भन्छ, त्यहाँबाट चाहिँ तपाईँको चाहिँ पेनस्टक पाइप ल्याएर चाहिँ तपाईँको पावर हाउसमा कनेक्ट गरिरहेको हुन्छ। अब के गर्ने भयो त भन्दाखेरि चाहिँ during the night time we pump out the water up and storage during the day time, day टाइमसम्म चाहिँ हामी राख्छौँ। र चाहिँ तपाईँको चाहिँ at the peak hour when the energy supplied from the ROR project, PROR project and reservoir project do not satisfy the peak load, then at that time peak load hours त्यस बेला चाहिँ हामी के गर्छौँ त we use that pump storage water, pump storage वाटरलाई पनि युज गरेर चाहिँ पावर प्रडक्सन गर्छौँ। र चाहिँ पिक लोडको लागि चाहिँ हामी चाहिँ के भने सेटिस्फाई हुने गरेको चाहिँ पावर प्रड्युस गर्छौँ। अब यसमा फाइदा के भयो त भन्दाखेरि नाइट टाइमको चाहिँ तपाईँको चाहिँ इनर्जी चाहिँ एक्सेस जुन वेस्टेज गएको हो त्यो इनर्जी चाहिँ लो प्राइसमा पनि पाउन सकिन्छ। धेरै एक युनिटको 1 रुपियाँ 2 रुपियाँमा चाहिँ हामी चाहिँ पाउन सकिन्छ भने पिक लोडमा चाहिँ हामी चाहिँ के गर्न सकिने भयो त भन्दाखेरि पिक लोडमा एक युनिटको तपाईँको 15 रुपियाँ 20 रुपियाँमा चाहिँ हामी बेच्न सक्ने भयौँ हो। यस्तो चाहिँ तपाईँको चाहिँ यसरी मेकानिजम गरेर चाहिँ जुन बनाएको प्रोजेक्ट छ त्यसलाई चाहिँ हामी pump storage hydro power project भनेर भन्छौँ। त्यसलाई चाहिँ हामी pump storage hydro power project भनेर भन्छौँ। यस्तो चाहिँ प्रोजेक्ट नेपालमा अहिलेसम्म बनिसकेको छैन। मैले अघि नै भने हामी स्टडी गरिरहेछौँ। एउटा चाहिँ बेगनास तालमा चाहिँ बनाउने कि भन्ने कुरा चाहिँ रूपाताल र बेगनास तालको कुरा गरिरहेछौँ। अर्को चाहिँ हाम्रो कुलेखानीमा पनि हामी चाहिँ कुलेखानीको रिजर्भयर प्रोजेक्टमा चाहिँ त्यहाँ चाहिँ दामनतिर चाहिँ यस्तो हेड पन्ड बनाउने, दामन भनेको माथि हाइटमा छ, त्यस्तो चाहिँ हेड पन्ड बनाउने अनि त्यहाँको पानी चाहिँ प्रयोग गरेर चाहिँ हामीले चाहिँ कुलेखानीमा पनि यस्तो pump storage hydro power project बनाउने कि भनेर चाहिँ हामी सोचिरहेछौँ। त्यो अनुसार चाहिँ कामहरू अलिक स्टडी भइरहेछ। स्टिल अब यसको लागि कस्ट धेरै लाग्ने भएकोले चाहिँ हामीले बनाउन सकिरहेको छैन। हाम्रोमा चाहिँ अलिकति प्रब्लमहरू छ, तपाईँहरूलाई थाहा छँदैछ यो। ओके, ल मैले यहाँ बुझाउन खोजेको कन्सेप्ट क्लियर भयो? हेलो केटाहरू,
भयो सर, एकदम भयो सर, एकदम एकदम राम्रोसँग सर।
हेलो, राम्रो छ, बुझ्या छ होइन केटा? कन्सेप्ट बुझ्या छ नि होइन?
हस् सर, छ।
ल ओके, अब त्यही कुरालाई चाहिँ तपाईँले लेख्नु पर्यो। जाँचमा चाहिँ तपाईँको कहिलेकाहीँ चाहिँ सोध्छ, सोध्ने बेला चाहिँ तपाईँले चाहिँ त्यही कुरालाई चाहिँ लेख्नु पर्यो। त्यो लेख्नको लागि चाहिँ मैले अघि चाहिँ यहाँ मैले छोटोमा लेखिदिएको छु, तपाईँले यति लेख्यो भने पुग्छ भने होइन, अलिकति एक्सप्लेन गर्नुहोस्, किताबहरू पढ्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ गर्नुहोला। म चाहिँ अब चाहिँ यहाँ अहिले लेखेको कुराहरू चाहिँ मैले लेखेको कुरा के हो त भन्ने जस्ट एक्सप्लेनेसन गर्छु। ओके, अब यसमा के लेखाएको छु भन्दाखेरि मैले all or the portion of the water used in the power production is pump back to the head water pond and store for a later use at the time of peak load. मैले अघि नै भनेको थिएँ नि, तपाईँको चाहिँ पावर हाउसबाट चाहिँ प्रयोग भइसकेको पानीलाई चाहिँ हामी तल चाहिँ हामी के गर्छौँ र टेल पन्डमा पानी जम्मा गर्छौँ र त्यो टेल पन्डको चाहिँ पानीलाई चाहिँ हामी पम्प गर्छौँ, pump back to the head pond. Head water pond भनेको हायर इलिभेसनमा चाहिँ हामी चाहिँ रिजर्भयर बनाएर त्यो ठाउँमा चाहिँ पानी चाहिँ स्टोर गर्छौँ र चाहिँ that stored for the later use at the time of peak load. Peak लोडमा चाहिँ हामी के गर्छौँ र त्यो चाहिँ युज गर्छौँ भन्ने खालको कुरा। This type of hydropower plant essentially consists of tail water pond and the head water pond. यस्तो टाइपको हाइड्रो पावर प्रोजेक्टमा के हुन्छ त भन्दाखेरि त्यो पावर हाउसको मुनि सानो चाहिँ पन्ड क्रिएट हुन्छ, जहाँ चाहिँ अब 2 घन्टा 3 घन्टा चाहिँ त्यहाँ पावर हाउस चलाइसकेपछि त्यहाँ आएको पानीलाई चाहिँ त्यहाँ स्टोर गर्ने ठाउँ चाहिँ हुनु पर्यो र चाहिँ त्यहाँ राखिरहेको हुन्छ। र चाहिँ त्यसपछि चाहिँ तपाईँको चाहिँ during the night time you will operate the pump, pump हामी चलाउँछौँ र त्यो पम्प चलाइसकेपछि त्यहाँबाट चाहिँ पानी चाहिँ हामी कहाँ गर्छौँ र हेड पम्पमा चाहिँ हामी चाहिँ पम्प अप गर्छौँ र त्यहाँ पानी चाहिँ स्टोर गरेको हुन्छ। त्यसैले हेड वाटर पन्ड र टेल वाटर पन्ड चाहिँ दुईवटा पन्ड चाहिँ क्रिएट गरिराखेको हुन्छ। यस्तो टाइपको चाहिँ पम्प स्टोरेज प्रोजेक्टको मेन क्यारेक्टरिस्टिक्स यो। During the peak load, water is drawn from the head water pond through the penstock pipe to operate the hydroelectric generating units. मैले अघि नै भनिसकेँ, त्यो हेड पन्डबाट चाहिँ पानी ल्याउनको लागि पेनस्टक पाइप राखेको हुन्छ, त्यो चाहिँ के हुन्छ त तल चाहिँ हाम्रो पावर हाउसको चाहिँ मा चाहिँ कनेक्ट गरिरहेको हुन्छ र चाहिँ पिक लोडमा चाहिँ तपाईँको चाहिँ जुन बेला आरओआर प्रोजेक्ट, पिआरओआर प्रोजेक्ट र रिजर्भयर प्रोजेक्टले त्यहाँ चाहिँ सेटिस्फाई गर्न सक्दैन, इलेक्ट्रिक डिमान्ड जुन चाहिँ सेटिस्फाई गर्न सक्दैन, त्यो टाइममा चाहिँ हामी चाहिँ यो चाहिँ के गर्छौँ त भन्दाखेरि त्यो हेड वाटर पन्डबाट चाहिँ हामी पानीलाई विथड्र गरेर त्यहाँबाट चाहिँ ड्र गरेर चाहिँ तानेर हामी चाहिँ के भने हाइड्रो इलेक्ट्रिक जेनेरेटर्सहरू चलाउँछौँ र हाइड्रो इलेक्ट्रिसिटी प्रड्युस गरेर पावर डिमान्ड चाहिँ सेटिस्फाई गर्छौँ अथवा सप्लाई गरिदिन्छौँ भन्ने खालको कुरा हो। The water is collected in the tail water pond during the off peak hours and pumps, okay, off peak hours and pumps are operated to pump the water back from the tail water pond to the head pond water pond. भनेको अब हामीले चाहिँ के गर्छौँ भने त्यो टेल वाटर पन्डमा चाहिँ जुन जम्मा भएको पानी हो त्यसलाई चाहिँ हामी अफ पिक our भनेको चाहिँ तपाईँको चाहिँ राति भने स्पेसली अब नाइट टाइममा जहाँ चाहिँ लोड चाहिँ हामीसँग चाहिँ कम हुन्छ र हामीसँग इनर्जी एक्सेस इनर्जी एभाइलेबल हुन्छ, हामीले चाहिँ डिमान्डभन्दा चाहिँ तपाईँको बढी इनर्जी एभाइलेबल हुने टाइममा त्यो बेला चाहिँ तपाईँको चाहिँ pumps are operated to pump the water back from the tail water pond to the head water पन्डमा चाहिँ हामी चाहिँ गर्छौँ, ओके, पम्पिङ गर्छौँ। Excess power from the thermal or nuclear power plant or ROR type hydropower projects during the off-peak hours are used for operating the pumps to pump the water from the tail pond to the head pond. अब यसको मेन फाइदा नै के त भन्दाखेरि हाम्रो देशमा त अब न्युक्लियर पावर प्लान्ट छैन, थर्मल पावर प्लान्ट हामीले कोइलाको त्यति पावर प्लान्ट हामीसँग छैन। तर डेभलप कन्ट्रिजहरूमा चाहिँ के छ भन्दाखेरि डेभलप कन्ट्रिजहरूमा उनीहरूका न्युक्लियर पावर प्लान्ट पनि छ, थर्मल पावर प्लान्ट पनि छ। त्यस्तो भए तापनि उनीहरूले pump storage hydro power project चाहिँ उनीहरूले बनाउँछ भने के अब त्यस्तै अब हाम्रो हाइड्रो पावरको चाहिँ हाम्रो आरओआर टाइपको प्रोजेक्टको मैले अघि कुरा गरिसकेँ, तिनीहरूको चाहिँ बाट चाहिँ आउने चाहिँ राति आउने चाहिँ जुन चाहिँ इनर्जी छ त्यो चाहिँ इनर्जी चाहिँ तपाईँको चाहिँ एक्सेस इनर्जी भन्छौँ, that is not use for the power demand at that time. त्यो बेला चाहिँ हामी चाहिँ त्यो इनर्जीलाई चाहिँ हामी के गर्छौँ त युज गरेर चाहिँ हामी पम्पिङ गर्छौँ भन्ने खालको कुराहरू गरेँ। अब त्यो गरिसकेपछि अब के भने for head up to the 120 meter special Francis turbine has been developed for the pump storage plants and the runners of the turbines are so shaped that they can be used both as a turbine as well as pumps. Such turbines are known as reversible turbines. कहिलेकाहीँ तपाईँलाई इन्टरभ्यूमा सोध्न सक्छ, इन्टरभ्यूमा के सोध्न सक्छ त भन्दाखेरि रिभर्सिबल टर्बाइन्स भनेको के हो भनेर सोध्न सक्छ। रिभर्सिबल टर्बाइन भनेको त्यस्तो टाइपको टर्बाइन जुन चाहिँ हामी चाहिँ के त भन्दाखेरि पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टमा युज गर्छ। त्यो पम्प स्टोरेज प्रोजेक्टमा चाहिँ हामी चाहिँ के गर्छौँ त भन्दाखेरि त्यस्तो टाइपको त्यहाँ स्पेसल टाइपको टर्बाइन बनाएको हुन्छ जुन turbine it can be use for the electricity generation as well as it can be use as a pump, पम्पको रूपमा पनि प्रयोग गर्न सकिने र चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि चाहिँ पावर प्रडक्सन गर्नको लागि पनि प्रयोग गर्न सकिने, त्यस्तोलाई चाहिँ हामी रिभर्सिबल टर्बाइन भनेर भन्छौँ। र चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ के भने वर्ल्डमा चाहिँ तपाईँको अप टु 120 मिटर हेडसम्मको लागि चाहिँ त्यस्तो टाइपको स्पेसल फ्रान्सिस टर्बाइन चाहिँ बनाइसकेको छ, जुन चाहिँ टर्बाइनलाई चाहिँ हामी रिभर्सिबल टर्बाइन भनेर भन्छौँ। त्यो टर्बाइन चाहिँ हामी चाहिँ के भने पम्प स्टोरेज हाइड्रो पावर प्रोजेक्टमा बनाएको हुन्छ र त्यहाँबाट चाहिँ तपाईँले चाहिँ it that turbine can work as a power generator, power जेनेरेटरको रूपमा युज गर्न सकिन्छ, पावर प्रोडक्सनको लागि युज गर्न सकिन्छ भने that generator again can be use for the pumping purpose, pumping पर्पोजको लागि पनि युज गर्न सकिन्छ। हो, त्यसलाई चाहिँ अब हामी के भन्छ रिभर्सिबल टर्बाइन्स भनेर भन्छ। फर हाई हेड अब 120 मिटरभन्दा धेरै भयो भने के गर्ने त सर भन्यो भने चाहिँ त्यस्तो बेला चाहिँ अब हामी चाहिँ के भने त्यस्तो रिभर्सिबल टर्बाइन चाहिँ त्यो 120 मिटरभन्दा बढीको लागि बनाएको छैन। त्यस्तोमा चाहिँ हामी सेपरेट पम्पै, अब सेन्ट्रिफ्युगल पम्प भन्छ, मल्टी स्टेज भनेको for high head more than 120 meter multi stage centrifugal pumps are used for pumping water and high head Francis turbines are installed in the power turbine production. अब त्यस्तो भयो भने के हुन्छ भने 120 मिटरभन्दा बढी भयो भने चाहिँ सर त्यस्तोमा रिभर्सिबल टर्बाइन अहिलेसम्म बनाएको छैन। त्यस्तो अवस्था भयो भने हामी पावर हाउसमा के गर्छौँ भने त्यो चाहिँ हाई हेडको चाहिँ त्यो 120 मिटरमा धेरै भयो भने त्यो हाई हेडमा चल्ने चाहिँ अब तपाईँको टर्बाइन राख्नु पर्यो, तपाईँको चाहिँ फ्रान्सिस टर्बाइन अथवा चाहिँ तपाईँको पेल्टन व्हिल टर्बाइन राख्नु पर्यो, त्यो राखेको हुन्छ। र पम्पिङको लागि चाहिँ छुट्टै तपाईँको चाहिँ के भने सेन्ट्रिफ्युगल पम्पहरू चाहिँ छुट्टै चाहिँ पम्पहरू राखेर चाहिँ अब कति मिटरसम्म चाहिँ उसले हाइट त्यहाँ चाहिँ के अरे पम्प गर्छ, त्यो हाइटमा पुगेपछि फेरि अर्को पम्प राख्ने, फेरि अर्को पम्प राख्ने, त्यस्तो चाहिँ सेरिज अफ पम्प कनेक्ट गरेर चाहिँ एउटा पम्पबाट तानी अर्कोमा पठायो, अर्कोबाट अर्कोमा, अर्कोबाट अर्कोमा गरेर त्यसलाई चाहिँ अब हामी मल्टी स्टेज सेन्ट्रिफ्युगल पम्प्स भनेर हुन्छ। त्यस्तो चाहिँ सेन्ट्रिफ्युगल पम्प्सहरू राखेर चाहिँ तपाईँहरूले चाहिँ चलाएर चाहिँ के गर्नु पर्यो त भन्दाखेरि चाहिँ pump storage hydro power project चाहिँ अपरेट गर्नु पर्यो। No pump storage hydropower plants are made in Nepal, but such power plant has been developed in the Thailand, Spain and other developed countries. अब इन्डियाले पनि डेभलप गर्न खोजिरहेछ, हाम्रो नेपालमा पनि अब डेभलपमेन्टको लागि हामी गरिरहेछौँ भनेर मैले तपाईँलाई भनिहालेँ। त्यस्तो चाहिँ अहिलेसम्म हाम्रो नेपालमा बनिसकेको छैन र चाहिँ डेभलप्ड कन्ट्रिजहरूमा चाहिँ यस्तो खालको चाहिँ बनिसकेको छ। त्यो अघि मैले तपाईँलाई पिक्चर देखाएको चाहिँ स्पेनको हो भन्ने खालको कुराहरू गरेँ। ल, केही छ भाइ? हेलो, केही छ? सुनिएन मेरो कुरा?
सुनियो सर।
सुनिएको छ है? केही छैन होइन? ल, अब एउटा चाहिँ टाइडल पावर प्लान्टको छिटो सकाएर टाइम पनि छैन, त्यसपछि चाहिँ म चाहिँ यो कोर्स सकाइदिन्छु, यो च्याप्टर चाहिँ सकाइदिन्छु। अब टाइडल पावर प्लान्ट भनेको के हो त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँहरूले किताबमा पढ्नुहोस्। अब हाम्रो देशमा चाहिँ खासै धेरै छैन। यो टाइडल पावर प्लान्ट भनेको के त भन्दाखेरि हाम्रो समुद्रमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ due to position of the earth, moon and sun, earth र मुनको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने तपाईँको चाहिँ कुनै पार्टिकुलर ठाउँ समुद्रको छेउछाउमा चाहिँ बसिरहेको भने त्यो ठाउँमा बस्यो भने चाहिँ तपाईँको त्यहाँ चाहिँ के भने पानीको चाहिँ due to gravity force of the earth, moon and sun, तिनीहरूको चाहिँ त्यसको ग्राभिटी फोर्सले गर्दाखेरि त्यहाँ चाहिँ वेभ क्रिएट हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ? टाइड भनेर भन्छौँ। ओके, समुद्री छाल भनेर भन्छौँ। सर त्यहाँ त हावाले पनि ल्याएको हुन्छ नि भनेको हावाले ल्याउने आफ्नो ठाउँमा छ, हावा नचलेको बेलामा पनि तपाईँको के त भन्दाखेरि त्यो ठाउँमा चाहिँ due to the movement of the earth, sun and तपाईँको चाहिँ के त भन्दाखेरि अर्थ, सन एन्ड तपाईँको मुनको चाहिँ पोजिसनले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ के हुन्छ त वेभ क्रिएट हुन्छ, त्यसलाई चाहिँ हामी टाइड भनेर भन्छौँ, ठिक छ। हो, अब त्यसको टाइडको आधारमा चाहिँ हामीले चाहिँ त्यो टाइड अथवा चाहिँ त्यो जुन चाहिँ समुद्री छाल छ त्यो समुद्री छालको प्रयोग गरेर चाहिँ हामीले चाहिँ पावर प्रोडक्सन गरेको छ भने त्यसलाई चाहिँ हामी टाइडल पावर प्लान्ट भनेर भन्छौँ। Hydro power using the tide water of the ocean हाम्रो समुद्रमा चाहिँ गरेको हुन्छ। ओके, अब यो बुझ्नको लागि पनि तपाईँलाई चाहिँ के त भन्दाखेरि मैले चाहिँ यहाँ चाहिँ अब आज नसकिने भयो, यो चाहिँ के यो बुझाउनको लागि चाहिँ मैले यहाँ मुभी एउटा राखिदिएको छु, आज फेरि टाइम छैन। अब यसो गरौँ, यसमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब समुद्रको छेउमा चाहिँ हाम्रो चाहिँ के भने तपाईँको चाहिँ यता चाहिँ ल्यान्ड एरिया यता छ, यता चाहिँ यता ल्यान्ड एरिया छ, यहाँ चाहिँ तपाईँको चाहिँ यता समुद्र छ, ओसन छ। अब समुद्रमा बसेर तपाईँले त्यहीँ ठाउँमा चाहिँ एक ठाउँमा बसेर हेरिराख्नु पऱ्यो भने यहाँ के भन्छ भने sea water rises or fall twice a day. हरेक दिनमा चाहिँ तपाईँको चाहिँ त्यहाँ एकै ठाउँमा बसेर त्यहाँ वाटर लेभल मात्र मेजर गरेर राख्नुभयो भने वाटर लेभल बिस्तारै बढ्दै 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 जान्छ, सर्टेन टाइम पछाडि फेरि घट्दै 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 आउँछ र चाहिँ मिनिमम पुग्छ 12 आवर्स 25 मिनटमा। फेरि अर्को चाहिँ बढ्दै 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 जान्छ, बढ्दै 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 जान्छ र चाहिँ पिक आवरमा पुग्छ, पिक लेभलमा पुग्छ, फेरि घट्दै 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 गएर अर्को चाहिँ तपाईँको चाहिँ 12 आवर्स 15 मिनटमा चाहिँ तपाईँको चाहिँ के हुन्छ भने सेम पोजिसनमा हुन्छ। सुन्नुहोस् है, यहाँबाट चाहिँ यो लेभलमा आइपुग्नलाई 12 आवर्स 15 मिनट्स, अर्को चाहिँ यो लेभलबाट अर्को यो लेभलसम्म आइपुग्नलाई 12 आवर्स 15 मिनट्स हुन्छ। यो चाहिँ तपाईँको के भने due to the movement of the earth, sun and moon, earth sun and मुनको चाहिँ ग्राभिटी फोर्सले गर्दाखेरि यस्तो हुन्छ। अब हामी के गर्छौँ भन्दाखेरि यो ठाउँमा चाहिँ एउटा चाहिँ समुद्रको छेउमा एउटा चाहिँ डिप्रेस पार्ट छ, एउटा चाहिँ हामी चाहिँ रिजर्भायर तपाईँको चाहिँ के भने पानी जम्मा गर्ने ठाउँ डिप्रेस पार्ट छ खाल्डो जस्तो ठाउँमा, र समुद्रको छेउमा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ एउटा कङ्क्रिटको वाल, रिटेनिङ वाल राखिदियो, यहाँ चाहिँ कङ्क्रिटको वाल बनाइदियो र चाहिँ सानो पाल यहाँ र यहाँ सानो पाल, दुईवटा पाल चाहिँ त्यहाँ चाहिँ राखिदियो भने के हुन्छ त अब यहाँ चाहिँ पानी चाहिँ जस्तो बढ्दै बढ्दै जाँदा यो चाहिँ गेट बन्द गरिदिने, तलको गेट बन्द गरिदिने भनेपछि पानी चाहिँ तल चाहिँ गर्दै गर्दै गएपछि के हुन्छ त यो चाहिँ तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ यो माथिल्लो चाहिँ गेट चाहिँ के हुन्छ ओपन, यहाँ चाहिँ खुले हुन्छ, यो पानी भित्रभित्र पस्छ, यहाँ पानी भित्रभित्रै भित्रभित्र पस्दै पस्दै गएपछि पानी चाहिँ अप टु the यो म्याक्सिमम् पिक लेभलसम्म जहाँसम्म पुग्छ त्यहाँसम्म चाहिँ पानी पुग्ने गरिकन चाहिँ राखेको हुन्छ। हो, यहाँ पानी फ्लो हुने बेला चाहिँ यहाँ हामी लो हेड टर्बाइन, अघि हामीले भन्यौँ प्रोपेलर टर्बाइन 2 मिटरदेखि 15 मिटरको यो चाहिँ तपाईँको चाहिँ हेड कम हुन्छ, त्यो चाहिँ तपाईँको चाहिँ हेड चाहिँ 2 मिटरदेखि चाहिँ 15 मिटरमा प्रोपेलर टर्बाइन चाहिँ हुन्छ। त्यस्तो प्रोपेलर टर्बाइन यहाँ फिट गऱ्यो भने यहाँबाट पानी चाहिँ यता फ्लो हुने बेलामा चाहिँ यो प्रोपेलर टर्बाइन चल्ने अनि यो तलको बन्द गर्ने। अब के हुन्छ त भन्दाखेरि जब पानी चाहिँ वाटर लेभल कम हुन थाल्छ अब यो माथिको गेट बन्द गरिदिने, यहाँ तलको चाहिँ तपाईँको चाहिँ के भने पानी चाहिँ यो चाहिँ ओपन गरिदिने, यो गेट खोलिदिने। यहाँ वाटर लेभलको डिफ्रेन्सले गर्दाखेरि प्रेसर क्रिएट हुन्छ, प्रेसर क्रिएट भएपछि यो टर्बाइन चाहिँ यहाँको रोटेट हुन्छ, फ्लो चाहिँ यताबाट चाहिँ यता फ्लो हुने बेला चाहिँ यो रोटेसन हुन्छ र चाहिँ यहाँबाट इलेक्ट्रिसिटी जेनेरेट गरेको हुन्छ। हो, यस्तोलाई चाहिँ अब हामी के भन्छौँ र टाइडल पावर प्लान्ट भनेर भन्छौँ। यही कुरा चाहिँ यहाँ लेख्न खोजेको, sea water rises or falls twice a day, each full cycle occupying about 12 hours 25 minutes in the interval. The tidal range or the difference between the high tide and the low tide level is utilized to generate the power. भनेको यहाँ मिनिमम वाटर लेभल कति हो, यहाँ म्याक्सिमम वाटर लेभल कति हो, यसको चाहिँ यो जुन चाहिँ लेभल डिफरेन्स छ त्यो लेभल डिफरेन्सलाई हामी टाइडल रेन्ज भन्छ। त्यो टाइडल रेन्ज चाहिँ युज गरेर चाहिँ अब हाइड्रो पावर प्रोडक्सनको लागि युटिलाइज गरेको छ भने त्यसलाई चाहिँ अब टाइडल पावर प्लान्ट भनेको छ। This is accomplished constructing a basin separated from the sea by a wall or a barrier and installing a turbine in opening through this wall or barrier. यहाँ भनेको के भन्दाखेरि यस्तो चाहिँ समुद्रको छेउमा यहाँ चाहिँ जहाँ डिप्रेस पार्ट छ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ यस्तो चाहिँ ब्यारियर बनाइदिने, समुद्रको चाहिँ बिचमा चाहिँ ब्यारियर बनाइने, कङ्क्रिटको चाहिँ बनाइरहेको हुन्छ। यस्तो चाहिँ लामो चाहिँ बनाएको हुन्छ, अब भनौँ न 400 मिटर, 500 मिटर, 600 मिटरसम्म चाहिँ लामो चाहिँ यताबाट बनाइरहेको हुन्छ। र चाहिँ अनि त्यो ठाउँमा चाहिँ तपाईँको हरेक 2-2 मिटरमा यस्तो सानो सानो पालहरू बनाएर पालहरू राखेको हुन्छ र त्यहाँ चाहिँ तपाईँको चाहिँ के भने लो हेड टर्बाइनहरू राखिदिने। ओके, अब यहाँ त्यही कुरा आएको, during the high tide water passes from the sea to the basin भनेको यसलाई चाहिँ बेसिन, यताको बेसिन भयो। यहाँ समुद्रमा चाहिँ तपाईँको चाहिँ वाटर लेभल चाहिँ यस्तो चाहिँ के हुन्छ भने वाटर लेभल फरक हाई भएपछि यहाँ चाहिँ पानी चाहिँ यताबाट फ्लो हुन्छ। अब तपाईँको चाहिँ वेभ यतातिर आइरहेको हुन्छ र चाहिँ पानी चाहिँ यतातिर फ्लो भएर चाहिँ यहाँ चाहिँ बेसिनमा चाहिँ यहाँ बेसिन भनेको यहाँको पार्टमा चाहिँ पानी जम्मा हुन थाल्छ र यहाँको पानी जम्मा हुने टाइममा चाहिँ यो तलको गेट क्लोज गरेको हुन्छ। यहाँबाट पानी गइरहेपछि यहाँ चाहिँ अब तपाईँको के हुन्छ टर्बाइन चाहिँ फिट गरेको हुन्छ, त्यो टर्बाइन चाहिँ रोटेट हुन्छ, लो फ्लो टर्बाइन भनेर भनिहालेँ मैले।
सरी लो हेड टर्बाइन भन्यौँ, प्रोपेलर टाइपको टर्बाइन राखेको हुन्छ भन्ने भन्यौँ, त्यो टर्बाइन चाहिँ हुन्छ। र चाहिँ तपाईँको चाहिँ अब के हुन्छ भने जब चाहिँ 12 घन्टा 25 मिनटपछि यहाँ गेट यसरी फिक्स गरेको हुन्छ अटोमेटिक, आजभोलि सबै अटोमेटिक गेटहरू फिक्स गर्न सकिन्छ, हामीलाई थाहा भइसक्यो। 12 घन्टा 25 मिनटपछि वाटर लेभल कम हुन्छ भनेपछि त्यो टाइमिङ त्यसरी मिलाएर चाहिँ यहाँ चाहिँ गेट अटोमेटिक कन्ट्रोल गरेर 12 घन्टा 25 मिनटसम्म यो गेट बन्द रहने, अनि 12 घन्टा 25 मिनटपछि चाहिँ यो चाहिँ गेट ओपन हुने, यो गेट क्लोज हुने गरेर त्यो टाइमिङ मिलाएर चाहिँ सेट गरिरहेको हुन्छ। अनि चाहिँ यो खोल्ने बेला चाहिँ यहाँ नजिकै चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ तपाईँको के अरे प्रोपेलर टर्बाइन राखेको हुन्छ र त्यो प्रोपेलर टर्बाइन चाहिँ रोटेट भइसकेपछि तपाईँको चाहिँ यसरी चाहिँ पानी यहाँबाट फ्लो हुन्छ। अब पानी फ्लो भएपछि यहाँ हाई हेडबाट लो हेडमा पानी फ्लो भएपछि तपाईँको चाहिँ के हुन्छ भने यहाँ चाहिँ पानी यता जान्छ, यता खाली हुँदै जान्छ र चाहिँ टर्बाइन चाहिँ पावर जेनेरेट भएर चाहिँ यताबाट आउँछ। र फेरि अर्को चाहिँ 12 आवर्स 25 मिनट्सपछि अब के हो, यहाँ पानी चाहिँ घटिसकेको हुन्छ, यहाँ वाटर लेभल तल घटिसकेको हुन्छ, खाली हुन्छ। अब यहाँ फेरि चाहिँ यता वाटर लेभल बढ्न थाल्छ, समुद्रमा वाटर लेभल बढ्न थाल्छ। अब यहाँको गेट क्लोज हुन्छ, यताबाट चाहिँ पानी चाहिँ बिस्तारै चाहिँ गएर यता भर्न थाल्छ र त्यो टाइममा चाहिँ पानी फ्लो यता भएपछि चाहिँ यहाँ चाहिँ टर्बाइन खोल्छ। टर्बाइन चाहिँ त्यसरी चाहिँ तपाईँको के त भन्दाखेरि जेनेरेटबाट चाहिँ तपाईँको इलेक्ट्रिसिटी जेनेरेट गरेर चाहिँ पावर सप्लाई गरिरहेको हुन्छ। यस्तोलाई चाहिँ अब हामी चाहिँ के त भन्दाखेरि चाहिँ टाइडल पावर प्लान्ट भनेर भन्छौँ। अब हाम्रो देशमा चाहिँ मैले अघि नै भनिसकेँ यस्तो चाहिँ समुद्र हामीसँग छैन, त्यो भएको भएर चाहिँ हामीले चाहिँ टाइडल पावर प्लान्ट चाहिँ हामीसँग हुँदैन, चलाएको छैन। अब यस्तो टाइडल पावर प्लान्ट चाहिँ यो कोरियामा चाहिँ साउथ कोरियामा चाहिँ जानु पाएको थिएँ, त्यहाँ साउथ कोरियामा चाहिँ हेर्न गएको थिएँ, त्यहाँ तपाईँको 342 मेगावाटको सिन्वा टाइडल पावर प्लान्ट भन्ने चाहिँ राम्रोसँग बनाएको छ। त्यसको मैले यहाँ भिडियो ल्याएको थिएँ, तर अहिले टाइम छैन, अहिले नबनाउँ। अनि त्यस्तै चाहिँ फ्रान्समा चाहिँ त्यस्तो चाहिँ टाइडल फ्रान्सको चाहिँ पावर प्लान्ट बनाएको छ, त्यहाँ चाहिँ रेन्स पावर प्लान्ट भन्छ। त्यसको चाहिँ टाइडल रेन्ज चाहिँ तपाईँको 11 मिटर, हेर्नुहोस् यहाँ हेड डिफ्रेन्स त्यहाँको चाहिँ यहाँ हेऱ्यो भने चाहिँ 11 मिटरको चाहिँ हेड डिफ्रेन्स हुँदो रहेछ। 9वटा युनिट छ, हरेक युनिट चाहिँ 38 मेगावाटको चाहिँ त्यस्तो चाहिँ यहाँ टर्बाइन, यस्तो टर्बाइन चाहिँ यस्तो लामो बनाएको चाहिँ तपाईँको चाहिँ के त भन्दाखेरि 9वटा टर्बाइनहरू, 9वटा चाहिँ त्यो युनिटहरू राखेको छ, हरेकको चाहिँ 38 मेगावाटको चाहिँ राखेर चाहिँ 342 मेगावाटको चाहिँ तपाईँको चाहिँ फ्रान्समा चाहिँ त्यस्तो बनाइरहेछ। अनि थाइल्यान्डमा पनि छ, सरी यो चाहिँ के अरे सिन्वा टाइडल पावर प्लान्ट साउथ कोरियामा छ, त्यहाँ 254 मेगावाटको चाहिँ छ। त्यसले वर्षैभरि चाहिँ यता चाहिँ के भन्ने अब केही गर्नु पर्दैन, समुद्रमा आइरहन्छ छाल, त्यो छालको चाहिँ प्रयोग गर्यो तपाईँको चाहिँ के भन्दाखेरि पानी चाहिँ यताबाट जाने बेला उताबाट जाने बेला चाहिँ त्यही अनुसार चाहिँ प्रोपरली चाहिँ त्यहाँ चाहिँ अटोमेटिक गेट कन्ट्रोलहरू राखेको हुन्छ, त्यो चाहिँ मेसिन्सहरू इक्विपमेन्टहरू चलाउने गरिकन राखेको हुन्छ। त्यहाँबाट चाहिँ यति धेरै चाहिँ 5527 गिगावाट our चाहिँ हरेक वर्ष चाहिँ त्यहाँ चाहिँ पावर प्लान्ट चाहिँ चलाइरहेको हुन्छ। यो भनेको हाम्रो नेपालको अहिलेसम्म चाहिँ टोटल पावर युज गर्ने इलेक्ट्रिसिटी युज अस्ति तपाईँको फिगरमा देखाएको 6400 छ, एउटै पावर प्लान्टबाट उनीहरूले चाहिँ 5527 गिगावाट our निकालिरहेछ भन्ने कुरा चाहिँ मैले तपाईँलाई भने। यस्तो चाहिँ अब हाम्रो देशमा चाहिँ छैन। कुनै बेला चाहिँ तपाईँको चाहिँ अब विदेशमा गएर चाहिँ यस्तो चाहिँ टाइडल पावर प्लान्टमा काम गर्नु पऱ्यो भने तपाईँले गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ मैले आइडिया दिएको। ल टाइम बाँकी छ भाइ, कति बाँकी छ टाइम? हेलो हेलो सुनिएन?
7 मिनट।
7 मिनट छ सर।
सुनिया छ? टाइम बाँकी छ कि बन्द गर्ने कि के गर्ने?
5 मिनट छ सर। 5 मिनट छ सर। 5 मिनट।
5 मिनट छ।
हजुर सर।
ल त ल, त्यसो भए अब कहिलेकाहीँ चाहिँ यो चाहिँ इक्जाममा चाहिँ तपाईँलाई सोध्न सक्छ, what are the challenges and opportunity of hydro power development in Nepal? नेपालमा चाहिँ हाइड्रो पावर डेभलपमेन्ट गर्ने च्यालेन्जेसहरू के छ, अपर्च्युनिटी के छ भनेर आउँछ। कहिले चाहिँ त्यही क्वेसनलाई तपाईँलाई चाहिँ घुमाएर सोध्न सक्छ, what are the constraint of hydro power development? Hydro power development गर्नलाई चाहिँ हामीलाई समस्या के छ, कन्स्ट्रेन च्यालेन्जेस के छ भनेर सोध्न सक्छ। त्यसको लागि चाहिँ मैले यहाँ लेखिदिएको तपाईँको चाहिँ सबभन्दा हाम्रो चाहिँ च्यालेन्जेस के छ त भनेको अब लिमिटेसन हाम्रो के छ भने ल्याक अफ पोलिटिकल स्टेबिलिटी। हामी कहाँ चाहिँ के छ भने पोलिटिकल स्टेबिलिटी छैन। हामी 1911मा फर्स्ट हाइड्रो पावर प्रोजेक्ट बनायौँ, और 2021मा आउँदाखेरि पनि हाम्रो चाहिँ के त भन्दाखेरि त्यति राम्रोसँग 111 वर्षमा पनि हामीले चाहिँ 1200 मेगावाट मात्रै हामीले बनाउन सक्यौँ। कारण के त भन्दाखेरि मेन कुरा चाहिँ हाम्रो चाहिँ पोलिटिकल स्टेबिलिटी भएन। राणाकालमा चाहिँ तपाईँको राणा पिरियडहरू भयो, राणाकालमा उनीहरूको आफ्नै चाहिँ के त भन्दाखेरि चाहिँ फ्यामिलीलाई चाहिँ मात्र चाहिँ त्यो चाहिँ पावर दिने हिसाबले चाहिँ ल्यायो, त्यो अथवा चाहिँ त्यहाँ चाहिँ के अरे पावर सप्लाई गर्ने लाइटनिङको लागि ल्यायो। ओभरअल नेपालीहरूको चाहिँ प्रोस्पेरस अथवा चाहिँ समृद्धिको लागि चाहिँ भनेर चाहिँ ल्याएन भन्ने कुरा भयो। अब पञ्चायत आयो, पञ्चायत पिरियडमा पनि चाहिँ के त भन्दाखेरि गभर्मेन्टले चाहिँ आफैले मात्र बनाउने, आइपिपीहरूलाई नदिने भन्ने खालको कुरा भयो। अनि त्यो बेला पनि चाहिँ अब तपाईँको चाहिँ आवश्यकता अनुसार मात्र बनाउने, धेरै चाहिँ यसमा हाइड्रो पावरमा फोकसै भएन, खासै ध्यानै दिएन भन्ने कुरा भयो। आफ्टर डेमोक्रेसी पछि पनि अब 46-47 सालमा पछाडि पनि हाम्रो चाहिँ के त भन्दाखेरि चाहिँ डेमोक्रेसी आयो, तर चाहिँ डेमोक्रेसी भएर पनि चाहिँ यहाँ चाहिँ हाम्रो चाहिँ ल एन्ड अर्डर अनुसार चाहिँ काम हुन सकेन। मान्छेहरू चाहिँ के अरे पोलिटिकल तपाईँको इन्ट्रेस्टमा मात्र चाहिँ धेरै चाहिँ गए, मान्छेहरू चाहिँ तपाईँको चाहिँ के भने आफ्नो परिवार नातावाद कृपावादहरू धेरै चल्न थाले। अहिले चाहिँ तपाईँको 56-57 सालमा फेरि चाहिँ गृहयुद्धहरू जस्तै अब माओवादी इन्सर्जेन्सी भन्छ, माओवादी जनयुद्ध सुरु भयो। त्यो जनयुद्धले गर्दाखेरि 63-64 सालसम्म डिस्टर्ब भयो। अब 64-65 सालपछि पनि संविधान आइसक्यो, तैपनि हाम्रो चाहिँ प्रब्लम चाहिँ के छ भन्दाखेरि अझै पनि तपाईँहरूले देखिराख्नु भएको छ, हरेक दिन चाहिँ हामी चाहिँ पोलिटिकल चाहिँ भिक्टिमाइज भएका छौँ, पोलिटिकल इन्स्टेबिलिटी छ, तपाईँको चाहिँ लिडरहरूमा चाहिँ क्लियर भिजन छैन, त्यो भएर चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ डेभलपमेन्ट भएको छैन भन्ने खालको चाहिँ कुरा चाहिँ मैले टु the पोइन्टमा लेखेँ। तपाईँहरूले एक्सप्लेन गरेर लेख्नुहोस्, अलिक चाहिँ राम्रोसँग चाहिँ लेख्नु होला। अर्को lack of technology and skill man power. अर्को चाहिँ हामी चाहिँ 110 वर्ष 11 वर्षसम्म चाहिँ हामी चाहिँ हाइड्रो पावर डेभलपमेन्ट गरेको हिस्ट्री छ, तर हामी कहाँ चाहिँ के त भन्दाखेरि अझै पनि स्किल म्यान पावर छैन। हामी चाहिँ ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू बनाउनु पर्यो भने चाहिँ डिजाइन गर्नु पर्यो भने एभन चाहिँ सिभिल इन्जिनियरहरू त्यस्तो कन्फिडेन्स लेभल भएको हामीसँग छैन, किनभने हामीसँग एक्सपिरियन्स अथवा चाहिँ नलेजहरू चाहिँ त्यति छैन। हामी जति पनि हाइड्रो पावर प्रोजेक्टहरू बनाउँछौँ अरूको हेल्पमा, अरूको चाहिँ टेक्निकल सपोर्ट, अर्काको टेक्निकल के अरे चाहिँ सपोर्टको रूपमा गर्छौँ, अथवा म्यान पावर हामी चाहिँ बाहिरबाट हायर गर्छौँ। हामी आफ्नो भित्रको मान्छेहरूलाई चाहिँ त्यति चाहिँ विश्वास गर्दैनौँ, किनभने ल्याक अफ एक्सपिरियन्स छ, हामीसँग चाहिँ एक्सपिरियन्स छैन। अर्को नलेज पनि हामी टानटुन टानटुन गरेर गर्छौँ, पढ्ने बेला पनि हामी डिटेलमा चाहिँ धेरै स्टडी गर्दैनौँ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि एभन डिजाइन र कन्स्ट्रक्सन फेजमा चाहिँ हाम्रो चाहिँ प्रब्लमहरू छ। अब इलेक्ट्रोमेकानिकल इक्विपमेन्टमा त भनेको जेनेरेटर टर्बाइनहरू बनाउनेमा त हाम्रो अझ खासै नलेज छैन, धेरै चाहिँ एक्सपिरियन्सै छैन। हामी टोटल्ली चाहिँ के भने बाहिरको चाहिँ तपाईँको चाहिँ एक्सपर्टहरूसँग, विदेशी एक्सपर्टहरूसँग चाहिँ डिपेन्डेन्ट हुनु परेको छ। अहिले चाहिँ हामी 50 मेगावाटसम्म तपाईँले सुन्नुभयो होला, 50 मेगावाटसम्मको चाहिँ हाइड्रो पावर प्रोजेक्ट चाहिँ अब नेपाली मान्छेहरूले नै बनाउन सक्ने, डिजाइन गर्न सक्ने, सिभिल पार्ट, हाइड्रोमेकानिकल पार्ट भन्छ त्यस्तो गर्न सक्ने, स्टिल चाहिँ तपाईँको चाहिँ टर्बाइन, इलेक्ट्रोमेकानिकल पार्टहरू भनेको जेनेरेटर, टर्बाइन र चाहिँ गभर्नर, कन्ट्रोलरहरू सबै चाहिँ तपाईँको चाहिँ अरूमै डिपेन्डेन्ट हुनुपर्ने अवस्था छ भन्ने खालको कुराहरू यहाँ लेखेँ। अब ल्याक अफ इन्भेस्टमेन्ट, अब यहाँ मैले अघि नै भनिसकेँ, अस्ति पनि भनिसकेँ, हाम्रो चाहिँ प्रब्लम के त भन्दाखेरि ल्याक अफ इन्भेस्टमेन्ट छ, हामीसँग पैसा छैन, हामी गरिब छौँ र चाहिँ तपाईँको 1 मेगावाट हाइड्रो पावर प्रोजेक्ट बनाउनलाई 15 देखि 20 करोड लाग्छ यो कुरा गऱ्यौँ। अनि चाहिँ यसको चाहिँ high gestation time period छ, मिनिमम 4-5 वर्ष लाग्छ। र तपाईँको चाहिँ पे ब्याक पिरियड भनेको त्यो पैसा हामीले लिएर आयो भने पनि तपाईँको त्यो चाहिँ हाइड्रो पावर बनाउने बित्तिकै एकै वर्षमा त्यो सबै इन्भेस्टमेन्ट उठ्यो होइन, त्यो चाहिँ हाई पे ब्याक पिरियड भन्छ। त्यो चाहिँ तपाईँको टोटल इन्भेस्टमेन्टको चाहिँ पैसा तिर्नलाई चाहिँ करिब 8 देखि 10 वर्ष लाग्छ। र चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यो आइआरआर भन्छ, हाम्रो चाहिँ त्यति धेरै छैन। यसको आइआरआर, हाइड्रो पावर प्रोजेक्टको आइआरआर भनेको चाहिँ इन्टरनल रेट अफ रिटर्न चाहिँ एबाउट 20% मात्रै छ। कम्पेयर टु the other बिजनेसको हिसाबले चाहिँ यो त्यति एट्र्याक्टिभ होइन। त्यसैले चाहिँ यहाँ चाहिँ के भन्दाखेरि बिजनेसम्यानहरू जसले चाहिँ इन्भेस्ट गर्न सक्छ तिनीहरू पनि त्यति एट्र्याक्टिभ छैन। त्यो भएर चाहिँ हाम्रो चाहिँ प्रब्लम चाहिँ हाम्रो चाहिँ हाइड्रो पावर डेभलपमेन्टमा चाहिँ समस्याकै रूपमा चाहिँ यो पनि लिन सकिन्छ भन्ने कुरा। ल्याक अफ इन्फ्रास्ट्रक्चर, हामी कहाँ चाहिँ के भन्दाखेरि इन्फ्रास्ट्रक्चर भनेको त्यो प्रोजेक्टहरू चाहिँ अस्ति पनि भनिसक्यौँ, हाम्रो हाइड्रो पावर प्रोजेक्ट चाहिँ लोकेटेड इन the remote एरियाजहरूमा हुन्छ, ठुल्ठुला हाइड्रो पावर प्रोजेक्टहरू जहाँ चाहिँ अब हामीले चाहिँ एक्सेस रोड भएको हुँदैन, त्यहाँ चाहिँ ट्रान्समिसन लाइनहरू लामो लानुपर्ने हुन्छ, त्यहाँको हेल्थ फेसिलिटिजहरू छैन, स्किल म्यान पावर त्यहाँसम्म जानलाई गाह्रो मान्छ, अनि कन्स्ट्रक्सन मेटेरियलहरू, इक्विपमेन्टहरू, ठुल्ठुला जेनेरेटरहरू लानलाई चाहिँ गाह्रो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ प्रब्लमहरू छ अनि चाहिँ समस्या चाहिँ छ भन्ने खालको कुराहरू गऱ्यौँ। अर्को चाहिँ अब ठुलो चाहिँ तपाईँको चाहिँ अर्को चाहिँ च्यालेन्ज चाहिँ हाम्रो चाहिँ के भने ग्लोबल वार्मिङ र क्लाइमेट चेन्जले गर्दा छ। अब हाम्रा धेरै जसो स्नोफेड रिभरहरूमा चाहिँ त्यहाँ चाहिँ पानीको चाहिँ मेन सोर्स भनेको चाहिँ तपाईँको स्नो हो, त्यो चाहिँ स्नो एन्ड ग्लेसियर मेल्ट भएर आएको चाहिँ पानी हो। अब त्यसमा चाहिँ तपाईँको चाहिँ टेम्परेचर राइज ग्लोबल वार्मिङले गर्दा हरेक वर्ष 0.06 degree, 0.08 degree Celsius rise भइरहेछ भने अबको चाहिँ 100 वर्षपछि त्यहाँ 6 डिग्री सेल्सियस टेम्परेचर राइज हुने भयो। अब 6 डिग्री सेल्सियस राइज भयो भने त्यहाँ चाहिँ हाम्रो चाहिँ स्नो एन्ड ग्लेसियर चाहिँ के हुने भयो त, त्यहाँ चाहिँ नहुने भयो। नहुने चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि चाहिँ पानी चाहिँ अब स्नो मेल्ट रिभर ड्राई सिजनमा पानी नहुन सक्छ, कम हुन सक्छ। मनसुन सिजनमा चाहिँ धेरै पानी आउने, रेनफल चाहिँ एकदम चाहिँ इराटिक रेनफल भन्छ हामी, ठुलो चाहिँ एकदम डर्केर पानी आयो भने चाहिँ फ्लड आउने, अनि त्यो फ्लडले चाहिँ तपाईँको चाहिँ फ्लडले चाहिँ वास आउट गर्न सक्छ, ड्यामहरूलाई चाहिँ ड्यामेज गर्न सक्छ, पावर हाउसहरूलाई ड्यामेज गर्न सक्छ।
त्यो रिस्क हुने भयो। अर्को ग्लोफ भन्छ हामी, ग्लोफ भनेको ग्लेसियर लेक आउटबर्स्ट फ्लड भन्छ। त्यो भनेको हिमतालहरू चाहिँ बिस्तारै बिस्तारै अब के भने यो क्लाइमेट चेन्जले गर्दाखेरि, ग्लोबलले गर्दाखेरि माथिको हिम नदीहरू चाहिँ तपाईँको चाहिँ पग्लिएर त्यहाँ हिमतालहरू बन्न थालेको छ। त्यो हिमतालहरू चाहिँ फुट्ने र त्यहाँबाट चाहिँ ठुल्ठुला फ्लडहरू आउने चाहिँ सक्ने चाहिँ चान्सेसहरू धेरै भएको भएर यो चाहिँ एउटा चाहिँ अर्को चाहिँ हाम्रो च्यालेन्ज चाहिँ थपिया छ। मेजर च्यालेन्ज चाहिँ यो चारवटा चाहिँ तपाईँले नछुट्नु होला, नछुटाउनु होला। अरू च्यालेन्जेसहरू तपाईँले किताबमा हेरेर समस्याहरू के के छन् त्यो चिजहरू लेख्नु होला। अब अपर्च्युनिटी के के हो त नेपालमा चाहिँ अपर्च्युनिटीहरू चाहिँ के छ हाइड्रो पावर डेभलपमेन्ट गर्नलाई भन्ने खालको कुराहरू। अपर्च्युनिटीको कुरा गर्दाखेरि मैले यहाँ तिन चारवटा मात्र पोइन्टहरू राखिदिएको छु। एउटा क्लिन एन्ड रिन्युएबल इनर्जी भइहाल्यो। हाइड्रो पावर चाहिँ तपाईँको चाहिँ अहिले वर्ल्डमा चाहिँ मैले अस्ति भनिसकेँ, हामी चाहिँ के भन्दाखेरि हाइड्रो पावर डेभलपमेन्ट यो रिसोर्सेस, रिन्युएबल रिसोर्सेस र क्लिन भएको भएर चाहिँ धेरै चाहिँ फोकस यसमा भइरहेछ, यतातिर जानिरहेछ। यो चाहिँ हाम्रो लागि अवसर हो, अपर्च्युनिटी हो। यसले गर्दाखेरि विदेशी हामीले चाहिँ के भने पैसाहरू पनि ल्याउन सकिन्छ, डोनरहरूबाट चाहिँ कुरा गर्न सकिन्छ भन्ने कुराहरू भयो। अर्को चाहिँ मार्केट एभाइलेबल। अब हाम्रो चाहिँ दुईवटा चाहिँ के कन्ट्रीहरू, हामी चाहिँ नेपाल चाहिँ भनेको इन्डिया र चाइनाको बिचमा छौँ। तिनीहरू एकदम बिग जियान्ट कन्ट्री भन्छ, तिनीहरूको डेभलपमेन्ट ग्रोथ रेट एकदम हाई छ, उनीहरूको पावर डिमान्ड चाहिँ तपाईँको हरेक वर्ष चाहिँ पावर डिमान्ड एकदम हाई छ। यदि हामीले चाहिँ राम्रोसँग हाइड्रो पावर डेभलपमेन्ट गर्न सक्यो भने त्यसलाई चाहिँ हामी के गर्छ, एक्सपोर्ट गर्न सक्छौँ, नजिकैको छिमेकी विदेशमा पनि हामीले चाहिँ पठाउन सक्छौँ, जस्तो बङ्गलादेश, चाइना, यो चाहिँ इन्डिया। अब चाइनामा पठाउन अलिक गाह्रो छ, हामीले चाहिँ पठाउन सक्छौँ। भुटान यिनीहरूमा चाहिँ पठाउन सकिन्छ भन्ने खालको, पाकिस्तानमा पठाउन सकिन्छ भन्ने कुराहरू भयो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ के भने ग्याप व्यापार, यो चाहिँ के भने ट्रेड ग्याप भन्छ, व्यापारको चाहिँ घाटा चाहिँ हामीले चाहिँ पुरा गर्न सकिन्छ। यो कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ अलिकति भने। त्यहाँबाट हामीले चाहिँ हार्ड करेन्सी डलरहरू ल्याउन सकिन्छ। त्यो भएपछि चाहिँ हाम्रो चाहिँ फ्युल्सहरू, पेट्रोलहरू ल्याउन हटाउनु पर्ने हुन्छ, रिप्लेस गर्न सक्ने हुन्छ, जसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ इन्डिपेन्डेन्ट हुन्छ, राम्रो हुन्छ, हाम्रो इकोनोमिक ग्रोथ हुन्छ। अर्को चाहिँ चिप लेबर फोर्स एभाइलेबल। अरू देशको कम्पेयरमा चाहिँ हामी कहाँ चाहिँ अब इन्जिनियरहरूकै तलब चाहिँ एकदम थोरै छ। हामी कहाँ इन्जिनियर भनेको $200 $300 काम गर्छ, विदेशीहरू भनेको 2000 3000 डलर खानेहरू हुन्छ। त्यो हिसाबले चाहिँ हामी कहाँ चाहिँ के त भन्दाखेरि चाहिँ लेबर फोर्स चाहिँ एकदम सस्तोमा पाउँछ compare to the other countries. त्यसले गर्दाखेरि हामी कहाँ चाहिँ के त भन्दाखेरि काम गर्नलाई सजिलो छ। अब डेमोक्रेसी आइसकेपछि चाहिँ 2046 सालको आन्दोलन भइसकेपछि अब धेरै जसो चाहिँ हामी कहाँ चाहिँ सिटिभिटीदेखि इन्जिनियरिङ कलेजहरू धेरै बनिसकेका छ, जसले गर्दाखेरि म्यान पावर इजिली एभाइलेबल छ, सजिलो चाहिँ लो कस्टमा पनि एभाइलेबल छ भन्ने खालको त्यो पनि हाम्रो लागि अवसर हो हाइड्रो पावर डेभलपमेन्ट गर्नलाई। अर्को चाहिँ favourable geological and topographic condition. अर्को चाहिँ हाम्रो चाहिँ के त भन्दाखेरि हाम्रो चाहिँ टोपोग्राफी र जियोलोजिकल कन्डिसन चाहिँ राम्रो छ। हामी चाहिँ स्टिप रिभरहरू छ, जहाँ चाहिँ थोरै चाहिँ तपाईँको चाहिँ हेडरेस क्यानलहरू, हेडरेस टनेल थोरै लेन्थको बनायो भने पनि हेड डिफ्रेन्स चाहिँ धेरै आउँछ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ के भने तपाईँको चाहिँ थोरै कस्टमा पनि हामीले चाहिँ धेरै चाहिँ तपाईँको के भने हाइड्रो पावर जेनेरेट गर्न सक्ने चाहिँ अवस्था छ। अनि अर्को चाहिँ हाम्रो पेरेनियल रिभर भनेको धेरै जसो रिभरहरू चाहिँ हाम्रो चाहिँ सधैँभरि पानी बहने खालको चाहिँ स्नो मेल्ट टाइपको चाहिँ छ, हाई हिमालयन हाई माउन्टेनहरूबाट आउँछ र तिनीहरूबाट चाहिँ पानीहरू आउने बेला त्यहाँ चाहिँ फेरि चाहिँ सेडिमेन्ट पनि थोरै मात्र हुने भएकोले चाहिँ मोस्ट फेभरेबल कन्डिसनमा छ भन्ने खालको कुराहरू गरेँ। र यति भनेर चाहिँ मैले यो च्याप्टर सिद्ध्याएँ। तपाईँहरूको केही छ भने भन्नुहोस्, नभए चाहिँ टाइम चाहिँ अब सकिन लाग्यो। केही छ भने भन्नुहोस्, नभए चाहिँ अर्को क्लासमा भनौँला केही छ भने। ल भन्नुहोस्, ठिक छ।